हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आराम भएर यहाँ बोल्न आयो।
आज त आफ्नै अफिसमा इन्टरभ्यू लिनु पाइयो होइन, बत्ती जोडियो, घर भत्काएको छैन, कहिले कता के भत्किने हो थाहा छैन, रणहुल्लोमा परियो भने भएको के हो भने थाहा छैन।
यस्तो हो, लालपूर्जा भएको, नक्सा पास भएको, विधिवत रूपमा बनाएको घर त भत्किँदैन नि। तर सार्वजनिक जग्गा मिचेर बनायो भने सरकारको ऐन नियम मान्दिनँ, कानुनभन्दा माथि मै छु भन्यो भने चाहिँ भत्किन्छ।
त्यो त पक्कै हो, कानुनभन्दा माथि छु भनेर राज्यलाई ढाँट्न खोज्यो भने राज्यलाई एक दिन ढाँट्न सकिएला, दुई दिन ढाँट्न सकिएला, सधैँभरि ढाँट्न सकिँदैन।
2-4 वर्ष आफ्नो फेभरको सरकार होला, आफ्नो फेभरको नेता मन्त्री होला, प्रधानमन्त्री होला, आफ्नो पार्टी सरकारमा होला होइन, चुनावको बेला नेताहरूले आश्वासन देला भनेर अनि मेरो पार्टीको चाहिँ सरकार छ, मलाई कसले चुन्छ भनेर हुँदैन क्या।
हुँदैन।
साँच्चीकै नयाँ आयो भने साँच्चीकै सुधार हुने रहेछ भन्ने कुरा बालेन सरकार आइसकेपछि प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि अझै होस् 3-4 दिन पछाडि हामी यहाँ बसेर अन्तर्वार्ता लिन पायौँ, बत्ती पनि जोडियो, अब नेट जोड्न बाँकी छ होइन।
नेट आएको छैन,
बाटोमा तार चाहिँ पुरै धराप थापे जस्तो छ,
परेवालाई पासो थापे जस्तो छ।
पासो थापे जस्तो छ। जे होस् त्यो देउसी भैलो खेल्दाखेरि लड्दै लड्दै होइन, रातो माटो चिप्लो बाटो भने जस्तो आउनुपर्ने स्थिति छ। तार छल्दै छल्दै अब अस्ति भत्काएकै दिन त झन् झन् पोलैले लायो मान्छेलाई,
झन्डै तपाईँलाई लागेको थियो नि।
म पनि त्यो नजिकै थिएँ। जे होस् अब समस्या समाधान हुन्छ।
जे होस् राम्रो भएको छ होइन, क्लिन पनि देखिएको छ, राम्रो भएको छ। हुकुमबासीहरूको घर भत्काएकोमा कुनै पनि दुःख मनाउ छैन कि, उही सुकुम्बासीकै हकमा मात्रै हो। आज अनलाइन खबरले एउटा इन्ट्रेस्टिङ स्टोरी लेखेको छ कि सर, बिहिबार सुकुम्बासी बस्तीमा माइकिङ गरियो, तर बुधबार बेलुका बच्चा बच्चीहरू खाना खाइरहेको बेलामा चाहिँ भित्र बस्ती बस्ती घर घर भित्र छिरेर चाहिँ होइन तपाईँको सर्च गरेका थिए अरे, हतियार छ कि छैन भनेर। यो त गम्भीर कुरा हो नि सर, तिनीहरूलाई अपराधी जस्तो व्यवहार गरेको थियो भन्ने कुरा पो आयो त कि।
अब अहिले केही मिडियाहरूले कस्तो चाहिँ पक्षपाती ढङ्गले समाचार सम्प्रेषण गरेको छ भने त्यो तपाईँले अनुभव गर्नुभयो होला होइन। सुन्ने धैर्यता राख्नुहोस्।
Please please.
सुकुम्बासी अवस्थित बस्तीलाई व्यवस्थित गर्नुपर्छ भनिरहँदाखेरि क्या बात बालेन सरकार भनेर यिनी मिडियाले लेख्यो होइन। सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने, उनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने सबै कामहरू भयो। आजबाट त उनीहरूलाई पठन पाठनको व्यवस्था पनि भएछ बालबच्चालाई। 30जना व्यवस्था भइसक्यो आजबाट।
व्यवस्थै भइसकेछ? कहाँ गएछन् पढ्न?
स्कुलमा गए, कहाँ जानु,
कहाँको स्कुलमा?
त्यो सरकारको रेकर्डमा गएर हेर्नुपर्छ, गइसक्यो सबै। अनि त्यो अधिकांश गए होइन।
सबै गए?
30जनालाई बस्न चाहनेलाई होस्टलको व्यवस्था पनि गरिदिया रहेछ होइन। अनि प्राइभेट बोर्डिङ स्कुलहरूले पनि हाम्रो जो जेएनदार गरिबको निमित्त भनेर छात्रवृत्ति थियो त्यो कोटामा हामी सुकुम्बासीलाई पहिलो प्राथमिकता दिन्छौँ भनिसकेका रहेछ। त्यो हुँदाखेरि यो राम्रो पक्ष भएको छ। तर कतिपय मिडियाले पछि के लेख्न थाले भन्दा ए नक्सा भएको पनि, पूर्जा भएको पनि, नक्सा पास भएको पनि, जग्गा के अरे बनेको घरमा पनि डोजर हान्यो भनेर लेख्न थाल्यो। हेर्नुहोस्, कहिले त्यही घरलाई भाइरल बनाएर खेद्या खेदै गर्ने, फलाना पार्टीको नेताको नजिकको मान्छे रहेछ भन्ने, घरि के भन्ने, घरि भूमाफिया भन्ने, अनेक भन्ने गरे। एकछिन पछाडि घरमा जब डोजर चल्यो होइन, त्यस पछाडि फेरि त्यो छेपाराले जस्तो रङ फेरिहाले मिडियाले।
होइन, यो मिडिया ट्रायलको विषयमा त म हेरिरहेको छु होइन,
त्यही म यो 12 भाइको कुरा त पत्याउँदै पत्याउँदिनँ। कतिपयले सम्पादकीय लेखे,
12 भए होइन 13 भएका नि कुरा पत्याउन नसकिने भइसक्यो क्या। ऊ त्यहाँनिर छेउमा तपाईँले देख्नु भएको छ, ऊ त्यहाँ ठ्याक्कै कहाँ भने भद्रकुमारी घले आमाको जुन त्यो सेवा सदन थियो जहाँ डोजर चलेको थियो योभन्दा अगाडि, त्यहाँभन्दा उतापट्टि एउटा सुकुम्बासी बस्ती थियो, त्यहाँ धेरै घरहरू भत्किए, तर एक लाइन 3टा कि 4वटा घर चाहिँ त्यहाँ भत्किएको छैन। ल कसको पावरमा यो घर भत्केन भनेर लेख्न सुरु गरे।
लेख्न सुरु गरिसक्यो
वास्तविकता फेरि अनाम नगरे बस्ती पत्रकार लेख्छ, त्यहाँ आएर सोध्दैन क्या किन भत्किएको, किन भत्केन, तपाईँहरूले पूर्जा कसरी बनाउनु भयो भनेर सोध्दैन क्या।
अनि सोध्दैन।
अनि यो मिडिया ट्रायलबाट त म त वाक्क भइसकेँ सर।
त्यति मात्रै होइन, त्यो एउटा पक्ष भयो होइन। जसको जग्गा धनीको पूर्जा छ होइन, जसको नक्सा पास छ, उसको त कहाँ भत्किन्छ र, भत्किँदैन नि। अनि सबै भत्क्यो, बिचमा एउटा चाहिँ बाँकी रह्यो भनेको छ होइन। अनि त्यति मात्र होइन, हात हतियार भेट्यो, आर्मीको ड्रेस भेट्यो होइन भनेको छ।
आर्मीको ड्रेस, हात हतियार खर्खाजना भेटियो अरे।
हेर्नुहोस्, मान्छेलाई दिग्भ्रमित पारेको छ, मान्छेले फेरि सेयर गरेको छ।
फेरि प्रचण्डको हतियार रहेछ रे, प्रचण्डको मुख खोले रे भनेर उहाँ अस्ट्रेलिया बस्नेवालाहरूले फेरि सेयर गरेका छन्।
त्यति मात्रै होइन, चाहिँ त्यहाँ प्रचण्डको अफिस थियो रे, त्यहाँ त चाहिँ प्रचण्डको पनि लगानी थियो रे भनेर पनि भने। उता हर्क साम्पाङसँग जोडेर पनि लेखे, हेर्नुहोस् है।
पुण्य गौतमलाई पनि जोडे।
ल हेर्नुहोस् त, बिचरा चाहिँ तपाईँको चाहिँ इन्द्र चामलिङ होइन, त्यो उहाँ चाहिँ श्रम संस्कृति पार्टीको समर्थक हो नि होइन, समर्थन त गर्न पाइन्छ नि, हर्क साम्पाङले बोलिसके नि, उनी हाम्रो पार्टीको सदस्य पनि होइनन् तर समर्थन गर्नु त पाइयो, समर्थक हुन् भने होइन।
हो त।
हामीले बुझे पनि त्यही हो, हाम्रो छिमेकी हो उहाँ होइन। अनि पार्टीको समर्थक हुन त पाइयो नि, अनि पार्टीको समर्थक हुँदैमा अनि त्यो फोटो जोडेर कहाँ कहाँ खिचेको फोटो जोडेर हर्क साम्पाङको चाहिँ चरित्र हत्या गर्ने काम पनि गरे। त्यस कारणले गर्दा यहाँ विभिन्न पाटा पक्ष छ। यो सबै पाटा पक्षको चाहिँ राज्यले बुझाउन पर्छ त्यो कुरालाई, समाजले पनि बुझाउन पर्छ। अझै अर्को कुरो त मिडियाले वास्तवमै उनीहरूले स्वच्छ पत्रकारिता, निष्कलङ्क पत्रकारिता गर्ने हो भने चाहिँ यो कुरालाई सत्य तथ्य ढङ्गले बाहिर ल्याइदिनुपर्छ। तर यहाँ के भने भाइरल हुने नाममा कसले छिटो सम्प्रेषण गर्ने, ब्रेक न्युज होइन।
भाइरल होइन, फेसबुकमा दाम झर्छ भनेर जसले पनि फेसबुकमा फ्याट्ट खिचे प्याट्ट हालिदियो गर्ने भए। अब तिनै गोपाल किराँतीको हेर्नुहोस् न, पूर्व मन्त्रीको 6 तले घर भेटियो सुकुम्बासी बस्तीमा भने, नेपाल फ्याक्ट चेकले त्यसलाई फ्याक्ट चेक गर्यो, उनको भेटिएन 6 तले घर। अब के गर्ने त्यो भीम उपाध्यायलाई?
त्यो उहाँको चाहिँ टहरो मात्र रहेछ होइन।
टहरो हो, त्यो पनि अर्काले दिएको टहरोमा गएर उनी बसेका हुन्। पहिला उनी यहीँ माथि बस्थे, मैले उनको इन्टरभ्यू लिएकै छु दुईपटक कि एकपटक उनको इन्टरभ्यू ल्याएको छु।
जे होस्,
पहिला यतै कसको कोठामा बस्थे, यहाँ कता हाइटमा मैले बिर्सेँ, यही यता दिल्ली बजार कि कता हाइटमा यतै यतै कता बस्थ्यो मलाई याद चाहिँ छैन होइन। त्यस पछाडि उनी टहरामा गएर बसेका रहेछन् होइन, अब काहीँ कतै केही नभएपछि।
उनले अब आफूले भनेअनुसार, उनको अनुसार चाहिँ मेरो कोठा अथवा फ्ल्याट भाडामा लिएर बस्नु चाहिँ हैसियत भएन, पूर्व मन्त्री, पूर्व सांसद, सभासद भए पनि त्यस पछाडि केही साथीहरूले तपाईँको निमित्त चाहिँ यहाँ आएर टहरामा बस्ने हो भने निःशुल्क बस्न पाइन्छ भनिसकेपछि उनी गएर त्यहाँ बसेछन्। तर मन्त्री भइसकेका मान्छे सार्वजनिक जग्गामा गएर बस्न त हुन्थेन होइन, त्यो त एक दिन एक दिन भत्किन्थ्यो, त्यो त बुझ्नु पर्थ्यो।
तर सोच्नु न सर, त्यो कोणबाट
फेरि उनी गाउँमा केही नभएको मान्छे होइन, फेरि गाउँमा छ फेरि प्रशस्त उहाँको, नभएको होइन, हो त छ।
छ। तर यस्तो नि त सर, तपाईँ र मैले पटक पटक कुरा गऱ्यौँ, 13 दिन मन्त्री भएको, यो देशमा 13 दिन मन्त्री भएको मान्छे पनि गाडी चढेर हिँड्छ सर। तिनलाई त्यो मानेमा धन्यवाद कसैले दियो?
यस्तो छ,
तिनी त्यो सुकुम्बासी किनारमा बसेर नि कुनै धनी मान्छे एक दिन गएर बस्न सक्छ? तपाईँ र म गएर बस्न सक्छौँ?
यस्तो छ क्या युवराजी, त्यसमा पनि हामी होइन त्यो बाध्यताले पनि नभन्नु, म त भन्दैन।
त्यो बाध्यताले बस्या हो नि।
हेर्नुहोस्, यी पुराना नेताहरूको नि त्यो दुवै चरित्र हुन्छ क्या, होइन?
त्यस्तो कुरा चाहिँ नगर्नु सर, मानवीयता राखेर कुरा गर्नुहोस् कि।
तपाईँलाई के थाहा छ गोपाल किराँतीको गाउँमा कति सम्पत्ति छ तपाईँलाई थाहा छ?
त्यो खोला किनारमा कोही गएर बस्न सक्छ? त्यसो भए त्यो केपी खनालको छैन गाउँमा अछाममा, त्यहाँ ऐलानी ओगटेर बस्ने, ऐलानी ओगटेर बस्ने।
त्यो पनि गलत हो, त्यो पनि गलत हो भनिरहेको छु त मैले, त्यो पनि गलत हो। खोलाको किनारा बस्नु हुँदैन, त्यो पनि गलत हो। खोलाभित्र रिसोर्ट हाल्नु हुँदैन, त्यो पनि गलत हो। सार्वजनिक जग्गा मिच्नु हुँदैन, त्यो पनि गलत हो भनिरहेको छु त। तपाईँ अहिले आफैले भन्नुभयो होइन, 13 दिन मन्त्री भए मान्छेको नि घर जग्गा गाडी छ भनेर, अनि उनी कति समय मन्त्री भयो? पशुपतिमा कस्तो गिद्धे नजर लगाएको उहाँले, तपाईँलाई थाहा छ थाहा छैन?
तर पैसा कमाएर हिँड्छ नि त सर।
संस्कृति पर्यटन मन्त्री हुँदाखेरि, संस्कृति पर्यटन मन्त्री हुँदाखेरि नि पशुपतिको गर्व भन्ने हुन्छ नि त्यहाँभित्र, हेर्नुहोस् के छ भनेर चाहिँ तपाईँको त्यहाँ समेत गिद्धे नजर लाउने मान्छे हो।
सर खोला किनारमा नि गिद्धे नजर लाए, तर पैसा त कमाएको रहेनछ नि त।
इतिहास सोध्नुहोस् न हामीलाई।
पैसा कमाएको भए सर कोही गएर त्यहाँ बस्छ? तपाईँ जानुभएको छ त खोला किनारमा?
तपाईँ सुन्नु न सुन्नु, तपाईँ एक कार्यकाल सभासद हुँदाखेरि 13वटा शीर्षकमा चाहिँ तलब भत्ता खाँदाखेरि कति कमाइ भयो? अनि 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 सामान्य मान्छेको चाहिँ के रोजगारी छ र उनलाई चाहिँ भन्न भन्ने, अनि उनलाई चाहिँ तपाईँको चाहिँ तपाईँले एक हिसाबले ट्रिट गर्न मिल्छ, त्यो त मिल्दै मिल्दैन। हेर्नुहोस्, त्यसमाथि पनि राज्यको जिम्मेवार निकायमा बसेको, कानुन बुझेको, कानुन पढेको मान्छेले, कानुन कार्यान्वयन गर्ने तहमा पुगेको मान्छेले, संविधानै लेखाए मान्छेले संविधान मिच्न सक्छ?
नि मन्त्री भएर नि खाएनछ नि त, बजाएनछ नि त।
कडाभन्दा कडा कारवाही हुनुपर्छ। संविधानै लेखाएन उहाँहरूले, संविधान सभाबाट संविधान लेख्ने मान्छेले संविधानको उल्लङ्घन गर्ने, कानुनको उल्लङ्घन गर्ने
त्यही संविधानले त आवासको हक दिएको छ त।
हो। त्यही भएर उहाँलाई पनि त, उहाँलाई काठमाडौँमा बसेर, सुकुम्बासी बस्तीमा बसेर, टहरोमा बसेर राजनीति गर्नुपर्छ भन्ने छैन क्या।
त्यही संविधानले आवासको हक दिएको छ। त्यो केपी खनाललाई पनि छैन नि, त्यसलाई तीन तले घर थियो ऐलानी जग्गामा बनाउनुपर्छ भन्ने बाध्यता छ र?
गाउँमा गएर गरे भइहाल्यो।
उसको बाउ आमाले श्रम गरेर बनायो अरे, जानु नि अछाममा गएर बनाउनु नि, त्यो सागर ढकालले गुल्मीमा गएर बनाउनु नि,
त्यहाँ त म के भन्छु भने, सुन्नु न पहिला, म त्यहाँ के भन्छु थाहा छ? उनले ऐलानी जग्गा मिचेर 3 तले घर बनाउँदाखेरि, 3 तले घर बनाउँदा करिब करिब 1 करोड त लाग्यो, लाग्यो नि, 1 करोड लाग्यो नि, बङ्गलो छ नि, बङ्गलो छ नि होइन?
देखिन्छ त्यो हेर्दाखेरि लाख बङ्गलो छ नि।
त्यो 3 तले घर बनाउन साटो एक तलाको पैसा 50 लाखले चाहिँ घडेरी किनेर पूर्जा लिएको घरहरू किनेर दुई तला मात्रै बनाए के खेर जान्थ्यो?
काठमाडौँमै आउँथ्यो, काठमाडौँमा आउँथ्यो 50 लाखमा 3 आना घर।
अनि काठमाडौँमै आउँथ्यो। अनि त्यो तिन तले घर बनाउने आम्दानी स्रोत के हो? अस्ति भर्खर त अभियन्ताको रूपमा त सफाइ गरी झाडु लाउँदै हिँडे होइन।
बाबुआमाले इन्डियामा श्रम गरेर कमाएको रे,
जे होस्, उहाँले जसरी कमाउनु भयो, के कमाउनु भयो, राज्यले चाहिँ खोइ नीति गर्ला, त्यो फरक पाटो भयो। तर मेरो भनाइ चाहिँ के हो भने तिन तले घर बनाउनु साटो एक तला घट्थ्यो होला। एक तलाको पैसाले पूर्जा भएको जमिन किनेर घर बनाएको भए आज विवादमा त आउनुहुन्न थियो नि त। केपी खनाल भन्ने मान्यज्यू, अरूको पनि आएछ 5-6 जनाको।
धेरैको आएको छ,
कोहीले त भोटेकोशीको बगरै कब्जा गरेर रिसोर्ट होइन, रिसोर्ट बनाएका रहेछन् भोटेकोशीमा, सिन्धुपाल्चोकमा, कसैले हेटौँडामा होइन।
रिसोर्ट बनाएको छ।
अर्को 2-3 जना सांसदहरूले मोमो भनेर बोलि नै सके, सागर ढकालको हजुरबाउ कसको कुरा आइ नै सकेको छ। त्यस कारणले गर्दा म नयाँ पुरानो जोस यदि गल्ती गर्छ भने उसलाई कारबाहीको दायरामा ल्याउन पर्छ।
गल्ती होइन, तपाईँको रासोपाले नै द्वैत चरित्र देखायो नि सर। ऐलानी जग्गाको हकमा चाहिँ हामी के अधिकार सम्पन्न प्राधिकरणको रिपोर्ट कुर्छौँ के भनेर बोले क्या सर। ऐलानी पनि सरकारी जग्गा हो, सुकुम्बासी बसेको खोला किनार पनि सरकारी जग्गा हो। यदि सुकुम्बासीले चाहिँ एक मुठी माटो त्यहाँ के भन्छ टहरा हाल्नको लागि पाउँदैनन् भने ऐलानी जग्गामा बसेकाहरूलाई पनि उठाउनुपर्छ। यहाँ त देशै उठीवास लाग्ने रहेछ।
हेर्नुहोस् यस
कोहलपुरमा आज कत्रो उठे जनता, मैले भनेको थिएँ नि तपाईँलाई कोहलपुरको कुनैको छैन भनेर, सबै ऐलानी जग्गा हो। अनि तिनीहरू पनि त मिचेर बस्या हो नि त, सरकारको जमिन हो नि त सर।
तपाईँ अघि भर्खर मेरो एकजना पूर्व मन्त्रीसँग भेटघाट भएको थियो, पूर्व मन्त्रीसँग, अनि उहाँले भन्दै हुनुहुन्थ्यो क्या, यही विषय कुरा उठ्यो, राजसभाको नेताहरूको विषय नै कुरा उठ्यो, अरू विषय नै कुरा उठ्यो, सुकुम्बासीको विषय, ऐलानी जग्गाको विषय होइन, ऐलानी जग्गाको विषय कुरा उठ्यो कि उठ्दाखेरि परिस्थिति कस्तो छ अरे भने देशभरमा ऐलानी जग्गामै बनाएको घर चाहिँ 50% छ भने पूर्व मन्त्री,
50 लाखभन्दा बेसी छ अरे।
50% घर ऐलानी जग्गामा छ अरे। दुई दुई पटक मन्त्री भइसकेको व्यक्तिले भने।
अनि त्यो ऐलानी जग्गामा बस्ने मान्छेहरू नि सुकुम्बासी, सुन्नु न, त्यो ऐलानी जग्गामा बस्ने मान्छेहरू सुकुम्बासी बस्तीमा डोजर लाउँदाखेरि ताली बजाउँछ क्या।
हेर्नुहोस् है, अब सुन्नु न पहिला।
अब त्यसको घरमा डोजर लाउनुपर्छ क्या।
त्यसपछि अनि मैले चाहिँ तपाईँको यसो विचार गरेँ, यो मुगलिनको त्यो बजार देख्छौँ नि हामी, तल खोलाबाट पिल्लर हालेर ल्याएको छ।
सबै
हो कि भन्नुहोस् त, मैले यो बजार हेर्नु भएको छ तपाईँले पछाडिपट्टि खोलैबाट पिल्लर हालेर ल्याएको छ।
सबै ऐलानी सबै
हेर्नुहोस्, बाहिर हेर्दाखेरि चाहिँ घर चिटिक्क देखिन्छ, तर पछाडिबाट हेर्नुहोस् त ऊ तलबाट।
पुरानो फोटो हेर्नु न, पुरानो फोटो हेर्नु न, सबै क्लियर हुन्छ क्या।
अनि त्यति मात्रै होइन, त्यहाँ मलैको त्यो खोलो त्रिशुली खोलामा अहिले पारिपट्टि चाहिँ तपाईँको रिसोर्टहरू छ नि, उनीहरूले खोलैभित्र चाहिँ कुर्ची सुर्ची राखेर टक्क होइन अस्थायी किसिमको चाहिँ त्यहाँ संरचना बनाएर खोलामा चाहिँ तपाईँको पानी खुट्टाले पानी खेलाउँदै चाहिँ कुर्चीमा बस्दै मजाले गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने पानी छेपाछेप गर्ने, खाने, रमाइलो गर्ने त्यस्तो रहेछ त्यहाँ अहिले। हेर्नुहोस् है, अस्ति मैले देखेको जाँदाखेरि होइन, मलाई पनि चाहिँ रहर त लाग्यो पानी छ्यापाछेप गरौँ जस्तो, तर एक्लै पऱ्यो होइन।
ए पानी छ्यापा छ्याप गर्ने तर गर्लफ्रेन्ड नभएर जा।
सुन्नु न, अनि त्यो देखि त्यो भनिसके पछाडि त अब यो सबै यसो हेर्दै जाने हो भने मानव सभ्यताको सुरुवातै कहाँबाट भएको छ? नदीको किनारबाट भएको छ होइन। सिन्धु नदीको सभ्यता,
नाइल नदीको सभ्यता होइन, अमेजन,
नाइल, ह्वाङहो नदीको सभ्यता, हामीले सभ्यता पढ्यौँ नि होइन। अनि यसो हेर्छु नानगढको पनि त्यही पुलको वारिपारि बस्ती छ बाक्लो, खोलैदेखि ल्याएको छ होइन। मलेखुको हेर्छु त्यही छ, मुगलिनको हेरौँ त्यही छ होइन। अरू अरू पनि खोलाको छेउछाउतिर हेर्न जाउँ, पुलको कि वारिपट्टि बस्ती छ कि पारिपट्टि बस्ती छ होइन। अनि खोलाको तलैबाट ल्याएको छ, त्यो खोलाको जमिन कति, जङ्गल कति होइन, कतिपय रिसोर्ट त जङ्गलभित्रै छ हेर्नुहोस् होइन। त्यति मात्रै होइन,
हाइवेमा प्रायः जसो हाइवेमा सबै जङ्गल थिए, तिनै जङ्गल फडानी गरेर बस्ती बसाएको हो क्या सर।
बस्ती बसाएको छ होइन, लाल पूर्जा छैन, त्यो सबै ऐलानी हो।
कति कसैको पनि लालपूर्जा छैन। अनि खालि अनि त्यो सुकुम्बासीले त्यही मान्छे सुकुम्बासी त्यही घर हुने मान्छेले सुकुम्बासीका डोजर हान्दा चाहिँ ताली बजाउँछ क्या सर।
अनि मलाई आज एउटा उठेको प्रश्न चाहिँ, आजसम्म त कसैले यो प्रश्न उठाए जस्तो मैले देखाएको छैन क्या।
मलाई चित्त नबुझ्ने दुख्ने कुरा चाहिँ त्यहाँ हो क्या सर।
घर बनाउन नक्सा पास हुनुपर्छ, ऐलानी जग्गा छ, त्यो स्थानीय निकायले आएर त्यहाँ मुजुल्का सुजुल्का सबै गर्छ, इन्जिनियरिङ गरे हुन्छ हेर्नुहोस् होइन। अनि त्यो ऐलानी जग्गामा घर बनाउने अधिकार दिने स्थानीय तहलाई चाहिँ कारवाही गर्न पर्छ पर्दैन के? हेर्नुहोस्, पर्छ पर्दैन। काठमाडौँ महानगरपालिकाभित्र हो भने उसले पहिला कसरी दियो त्यो अधिकार घर बनाउने?
यस्तो हो नि, काठमाडौँ काठमाडौँ महानगर
यहाँ त कपनमा त 4 तले 5 तले 6 तले घर बनाए देखियो।
होइन, यस्तो हो कि सर, त्यो चाहिँ सरकारी जग्गा नै हडपेको हो। जग्गा कस्तो रहेछ भने ऐलानी भनेको कस्तो भन्ने कुरा मलाई पनि थाहा थिएन। हाम्रोतिर चाहिँ पर्ती भनिन्थ्यो क्या।
हो, पर्ती जग्गा।
कसैले चाहिँ तपाईँको पहिला भोग चलन गरेको, पछि उसलाई फापेन, उसले छोडिदियो। अब कि त तपाईँको त्यो जङ्गलसङ्गल यताउता मासेर चाहिँ तपाईँको भोग चलन गर्यो, फेरि कसैले मन लागेन उसले भोग चलन गर्न छोडिदियो, उसले त्यसको लाल पूर्जा बनाएन, पर्ती जग्गा भनिन्छ कि। त्यही पर्ती भने जस्तै ऐलानी रहेछ त्यहाँ होइन। अनि त्यो दुइटै त सरकारी त सरकारी हो नि सर। हाम्रो पहाडमा चाहिँ त्यसलाई पर्ती जग्गा भनिँदो रहेछ, तराईमा चाहिँ ऐलानी जग्गा भनिँदो रहेछ होइन, त्यही पर्तीलाई नै। अब यहाँ तपाईँको यो मिचेको जति छ नि यो सबै पर्ती नै हो नि त सर।
पर्ती जग्गा
अनि त्यही रासोपाको सांसदहरूले यहाँ मिचेकाहरूलाई चाहिँ हुकुमबासी भन्छ, आफू मिचेर बसेकोलाई चाहिँ हुकुमबासी भन्न मिल्ने कि नमिल्ने मेरो प्रश्न त्यहाँ।
त्यो पनि हो, त्यो पनि एउटा प्रश्न हो। अनि अर्को प्रश्न चाहिँ धोबी खोला, बागमती, टुकुचाको किनारामा बस्ने चाहिँ सुकुम्बासी भनेर खेद्ने, अब त्यो त्रिशुलीको किनारामा बस्नेलाई चाहिँ के भन्ने? फेरि नारायणीको किनारामा बस्नेलाई चाहिँ के भन्ने? गगनचुम्बी भवन बनाएर बसेका छन्। हेर्नुहोस्, तिनलाई के भन्ने?
अनि नारायणको किनारमा हेर्नु त आमा
गगनचुम्बी भवन छ, लाखौँ भाडा आउँछ।
एक रात बस्दा तपाईँ हामी जाँदाखेरि कस्तो बिजोग पऱ्यो,
अनि ल हेर्नुहोस्, त्यस्तो अवस्था छ होइन।
पैसा तिर्न सकेन।
भनेपछि पछाडि त अब यो अब पहिलो कुरो यसको के हो सत्य तथ्य त्यो बाहिर निकाल्न पर्यो होइन। पर्ती जग्गा, ऐलानी जग्गा, सार्वजनिक जग्गा होइन, यो विषयमा राज्यको नीति के हो त्यो स्पष्ट पार्न पर्यो।
त्यसो
हिजो यति गिजोलिएको रहेछ नि वास्तवमा यो भोट ब्याङ्कको रूपमा प्रयोग गर्नको निमित्त होइन, हाम्रो सरकार आउँछ तिमीलाई पूजा दिन्छ। झापामा त रातो पूजा भनेको सेतो पूजा बाँडेको रहेछ अरे चुनाव बेलामा। सुन्नु नि तपाईँले, बाहिरको पाना चाहिँ रातो चाहिँ तपाईँको चाहिँ त्यो पेपर पाइन्छ नि होइन, रङ्गिन पेपर, त्यो टक्क गरेर फोल्ड गर्छ र भित्र चाहिँ सेतो पानामा होइन पूजा जस्तै बनाएर बाँडेको रहेछ।
मलाई थाहा छैन खोइ के हो रातो। अँ अँ अँ
अब अहिले सबैले देखाउँदा जहाँ त सबै नक्कली रहेछ, झापामै त्यस्तो परिस्थिति रहेछ। झापामै पनि जस्तो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा पनि 10-12% चाहिँ सुकुम्बासी रहेछन् त्यहाँ होइन। स्वयं प्रधानमन्त्री स्वयं पनि गाडीबाट ओर्लिएर सुकुम्बासीसँग वार्तालाप गरेको पनि चुनावको बेला देखिएको थियो होइन।
उहाँले भन्नुभएको थियो त हामी के भन्छ नदी किनारको चाहिँ तपाईँको ज्यान जोखिममा हुन्छ भनेर हामीले हटाउन खोज्या भन्नुभयो।
हो,
तर यहाँ प्रष्ट कुरा के देखियो भने नि, म नियतमाथि शङ्का गर्न चाहन्न, तपाईँले भने जस्तै राम्रो होस्, व्यवस्थापन होस्, उहाँले हिजो मात्रै स्ट्याटस लेखेर सबैलाई हामी सुरक्षित आवासको व्यवस्था गर्छौँ भन्नुभएको छ, त्यसको लागि धन्यवाद होइन।
आज मात्र पनि लेख्नु भएको छ।
आज त अर्कै कुरा लेख्नु भएको छ। तर मेरो प्रश्न चाहिँ कहाँनिर हो भने देशैभरको सुकुम्बासी हटाउने हो भने त झापा विद्रोहमा उत्रेला जस्तो देखियो, धरान विद्रोहमा उत्रियो, बाँके आज कोहलपुर विद्रोहमा उत्रियो होइन, दाङ विद्रोहमा उत्रियो, पोखरा विद्रोहमा उत्रियो होइन। काहीँ अब बालेन शाहको दोजर छ नि चल्न सक्ला जस्तो मैले स्थिति देखिनँ। काठमाडौँमा चाहिँ उहाँले टेरर नै कायम गरेर भए पनि काठमाडौँमा चलाउनु भयो। उहाँलाई त्यो सुरुमा मेयर हुँदाखेरि ठ्याक्कै त्यहीँ हान्न खोज्नु भएको थियो, त्यहाँको हान्न दिएनन्, त्यहाँ मान्छे उत्रेर आए, त्यसकै प्रतिशोध साधेको। अनि त्यही एडिबीको लोन ल्याएर त्यो एकीकृत बागमती सभ्यता परियोजना चाहिँ कम्प्लिट गर्नु रहेछ। डोजर चल्न थालिसकेको छ हिजोबाट। त्यो गरिबको सुकुम्बासीको टहरा मासेर धनीहरूलाई मर्निङ वाक गर्ने ठाउँ बनाउनको लागि मात्र हतार भएर रहेछ भन्ने कुरा बुझ्यो। अन्त अब हान्न सक्नु होला जस्तो मलाई लागेन कि।
यस्तो छ, दुईटा कुरा तपाईँले बुझ्नुपर्छ। एउटा कुरा अहिलेको सरकारको नीति र नियत प्रष्ट छ, अहिलेको सरकारको गति र मति एकदम चाहिँ तपाईँको सही दिशामा छ। मैले यो किन भनिरहेको छु भन्दा कमसेकम अब सुकुम्बासी नै भएर कोही पनि मर्नु पर्दैन। उनीहरूले सुकुम्बासी बाबुआमाको कोखबाट जन्मे पनि पूर्जा अब चाहिँ तपाईँको सिरानीमा हालेर राम्रो निन्द्राको साथ सुत्न पाउँछन्, त्यो मैले एउटा देखेँ। त्यो सँगसँगै शिक्षाको कुरा पनि मैले अस्ति जोडेको थिएँ, बालबच्चालाई शिक्षा पनि दिनुपर्छ भनेर शिक्षाको निमित्त पनि प्रबन्ध भयो। हेर्नुहोस् अहिले आजबाट
कसरी सुन्नु न, यो चाहिँ फेरि गलत न्यारेटिभ हामी सेट नगरिदिउँ। 147 जना होल्डिङ सेन्टरमा छन्, कहाँ भन्दाखेरि किर्तिपुरको, अर्को यता कति 100-200 होलान्, अरू मान्छे खोइ 8000ले नाम टिपाएका छन्, 3000 चाहन्छन्, 3000 चाहन्छन् परिवारले नाम टिपाएका छन्, 8000 टोटल व्यक्तिहरूले नाम टिपाएका छन्।
8000ले होइन।
ती मान्छे खोइ सर,
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म पहिला भन्छु, होइन तपाईँले कुरै बुझ्नु भएन।
ती मान्छे खोइ
3114 जना परिवार, यदि परिवारले नाम टिपाएका छन्, त्यसमध्ये कतिपयले नाम टिपाए तर आफन्तमा गएर बसेका छन्।
परिवार।
हेर्नुहोस् होइन, धेरै जसो चाहिँ कतिपय कोठामा गएर बसेका छन्, भाडामा लिएर बसेका छन्, सुन्नु पहिला, भाडामा बसेका छन्।
अनि भयो तिनीहरूको शिक्षा दिशाको व्यवस्था भयो त
कतिपय जो जो होल्डिङ सेन्टरमा बसेका छन्, होल्डिङ सेन्टरभित्र पनि हरेक परिवारलाई छुट्टै छुट्टै टेन्टको व्यवस्था गरिरहेको रहेछ आज होइन।
अहिले पछि, अहिले मिडियाहरूले लेखे पछाडि
अब यस्तो क्या, एउटै पटक सबैलाई त त्यो चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ के हो र भने क्या उसले पुर्याउन सक्ने बिस्तारै गर्दैछ।
होइन कि बुझ्यो, ठिक छ, ल गरौँ, तर ती पनि मान्छे हुन्, नेपाली नै ती पनि मान्छे हुन्, नेपाली नागरिक हुन् होइन।
धैर्य गर्नुहोस् क्या, खालि चाहिँ तपाईँको तातो रगत बनाएर तातिएर मात्रै हुँदैन।
तपाईँको शरणार्थी शिविरमा त राखे जसरी राख्नु चाहिँ मिल्दैन भन्ने हाम्रो कुरा हो क्या। मानव अधिकारले पनि त्यही भनेछ।
अब ठिक छ, म पनि अलि नरम होला, तपाईँकोमा प्रेसर बढाउन चाहन्न होइन। उसै त अस्ति गएर सबै चेकअप गरेर आउनु भएको छ, बढिसकेका त रहेनछ धन्न होइन।
होइन, प्रेसर बोल होइन, अब अहिले त अब त होइन, अब त बोल्न छोडिदियो जस्तो लाग्यो।
बेला बेला टाउको भुलुक भुलुक गर्छ भन्नुहुन्थ्यो होइन। त्यो टाउको भुलुक भुलुक नबनाउनु, राज्यले जे जे गर्नुपर्छ उसले नियमसङ्गत ढङ्गले गर्छ। यो प्रसव पीडा हो। प्रसव पीडामा के हुन्छ भन्दा सुत्केरीलाई पनि आमालाई पनि दुःख हुन्छ। हेर्नुहोस्, जब आमाले सकुशल बच्चा जन्माउँछिन् त्यस पछाडि आमाको घाउ पनि निको हुँदै जान्छ, बच्चा पनि चाहिँ तपाईँको सकुशल हुन्छ अनि बिस्तारै उत्साहमा परिणत हुन्छ। पहिला प्रसव पीडा हुन्छ, तर दुईवटा शरीर छुटिसके पछाडि दुवैको स्वास्थ्य ठिक भएपछि उत्साह हुन्छ।
यिनीहरूलाई पनि त्यही गर्नु पऱ्यो नि त क्या। यो तपाईँको ऐलानी जग्गामा बस्ने यी सांसदहरू छन्, यिनको घरमा डोजर हानेर यिनीहरूलाई होल्डिङ सेन्टरमा राख्नु पऱ्यो नि सर।
अब यस्तो हुन्छ के, म चाहिँ सबैलाई डोजर हानेर राम्रो मिता हेर्ने पक्षमा चाहिँ छैन, तर राज्यको नीति के हो, यो प्रति जग्गा ऐलानी जग्गा र यो सार्वजनिक जग्गाको विषयमा राज्यको त्यो परिभाषा के छ, यो चाहिँ होइन जान्न मन लागेको छ मलाई पनि।
किनभने सम्पत्ति छ नि, त्यो सागर ढकालको पनि गुल्मीमा सम्पत्ति छ हेर्नुहोस्, त्यो केपी खनालको पनि अछाममा सम्पत्ति छ, त्यो अर्को शम्भु प्रसाद ढकाल कि के पनि
त्यो बुटोलतिर त झन् खोलाको तलैबाट पिलर ल्याएर रहेछ, हेर्नु त कसरी बस्नु सक्यो होला त्यहाँ।
त्यो खोलाको।
त्यो बाढी आएको बेलामा त सिधै पहिलो फ्ल्याटमा त पस्ने नै हो पानी।
तर ती सबका छ त जग्गा भने क्या सर। यहाँको सुकुम्बासीलाई चाहिँ यसरी खेदियो, यसरी खेदियो होइन, बदनाम गराइयो क्या यिनीहरूलाई। 8 तले घर देखाएर ल सुकुम्बासीको टावर भनियो, अर्काको हुकुमबासीको घर देखाएर।
ल हेर्नु,
तर ती यिनीहरू चाहिँ गाउँमा त्यत्रो थाथलोमा रोपनीका रोपनी जग्गा हुनेहरू चाहिँ हडपेर बसेका छन्, यिनीहरूलाई उठाउनु पर्दैन सर भने।
अब यस्तो छ, हामीले अहिले सरकारलाई खुट्टा तान्ने होइन, हात समातेर सहयोग गर्ने।
खुट्टा तानेको हो त फेरि भने क्या, कानुन सबैलाई बराबर होला नि त।
सुन्नु न पहिला, हो कानुन सबैलाई बराबर हो, यो तर देशमा दुई थरी कानुन छैन, के भने दुई थरी कानुन छ भनेर लेख्न पर्यो, ठुलालाई एउटा थरी कानुन, सानोलाई एउटा थरी कानुन, त्यो भन्ने त्यो कुरा स्वाभाविक छ, म पनि भन्छु।
काठमाडौँमा पर्ती मिच्ने चाहिँ सुकुम्बासी, काठमाडौँमा पर्ती मिच्ने र मिच्नेहरू चाहिँ सुकुम्बासी र हुकुमबासी, अनि भ्याली बाहिर पर्ती मिच्नेहरू चाहिँ ऐलानी मिच्नेहरू चाहिँ सुकुम्बासी हुकुमबासी नहुने। मलाई क्याटेगोरी बताइदिनु न त,
त्यसको ठिक छ, त्यसको विषयमा राज्यले अब नीति ल्याउँछ होइन, राज्यको नीतिले प्रश्न पारिहाल्छ, तपाईँ हामीले टाउको दुखाउनु पर्ने आवश्यकै छैन। त्यही भएर सरकार चाहिएको, तपाईँ हाम्रो पनि अभिभावक भनेको राज्य हो, सरकार
के को नीति भने सर? पर्ती मिचेको जस्तो यही इन्द्र चामलिङको हाने नि होइन, त्यो तपाईँको रावल आयोगको प्रतिवेदन अनुसार चाहिँ 2 किता कति किता बदर गरेको भन्ने कुरा आयो। त्यो भेषबहादुर थापाको चाहिँ किन नगरे, त्यहाँ गोल्डन टावर भएर नगरे? त्यो भेषबहादुर थापाको 2 रोपनी चाहिँ किन नहाने त भने क्या?
हो। ठिक छ, त्यो विषयमा पनि पहिले विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा आएको छ होइन, त्यहाँ दुई रोपनी कति जग्गाको कुरा आएको थियो होइन।
पत्र पत्रिका होइन, रावल आयोगको प्रतिवेदनमा छ।
त्यस कारणले गर्दाखेरि हो, अब यहाँ यस्तै भएको छ क्या, पहिलाका आयोगहरू पनि आयोगका प्रतिवेदनहरू कार्यान्वयन भएन। अब त्यो कार्यान्वयन नभएको कुरा होइन, सूर्यबहादुर थापा, ढोकेन्द्र बहादुर चन्द, केपी ओली, शेरबहादुर प्रचण्ड होइन, माधव झलनाथको पालामा बनेको आयोगको प्रतिवेदन कार्यान्वयन नभएको कुरा तपाईँले आएर बालेन्द्र शाहको टाउकोमा हुन चाहिँ मिल्दैन के।
यहाँ गऱ्यो त नै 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 तपाईँले कुरै बुझ्नु, जस्तो यहाँ हान्यो नि, यहाँ त्यही प्रतिवेदन कार्यान्वयन गरेर हानेको के फेरि यहाँ चाहिँ प्रतिवेदन कार्यान्वयन गरेर हाने क्या?
तर सुन्नु न, तर अब बिस्तारै सुरुवात भएको छ। तपाईँ हामीले केही बेर धैर्य गरौँ, कान ठाडो पनि पारौँ, आँखामा पनि चस्मा पावरवाला चस्मा लगाएर बसौँ होइन।
त्यो रिस उठ्या मान्छेको मात्रै हान्नु भएन क्या सर?
ए त यही कुरा चाहिँ फेरि चाहिँ एक पाखो कुरा नगर्नु न, कसलाई रिस उठेको छ र? बालेन्द्र शाहको
मलाई भेषबहादुर थापाको रिस उठेको छ, त्यहाँ हान नि त।
ठिक छ, त्यो सरकारले गर्ने कुरा हो, तपाईँलाई रिस उठ्यो भन्दा हुँदैन नि, सरकारले गर्ने कुरा हो होइन न।
सरकारले जसलाई मन लाग्यो त्यसलाई हान्ने हो त।
सरकारले सबैलाई समान दृष्टिले हेर्नुपर्छ।
इन्द्र बानियाको घरमा छापा हान्न पुगेछ कि फेरि?
अब त्यो सरकार अन्तर्गतको सम्पत्ति शुद्धिकरण आयोगलाई त्यो लाग्यो, हान्यो होला। हेर्नुहोस्, उनको सम्पत्ति कति छ तपाईँलाई थाहा छ? तपाईँको त्यो कम्प्युटरमा अटाउँछ?
सम्पत्ति क्या त त्यहाँ हटाउँछ त नि?
कसरी कमायो त? अनि हटाउँछ, त्यहाँ हिसाब किताब गर्दैन, हटाउँदैन। गाडी कतिवटा, ट्रिपर कतिवटा, डोजर कतिवटा, कति के होइन, ठेक्का पट्टा कहाँ गरे कहाँ नगरे, त्यो चाहिँ त सबै कुरा
सबैभन्दा धेरै प्रश्न उठाइदिने हामी होइन त्यो बारेमा?
हो। त्यस कारणले गर्दाखेरि तपाईँले कसैको पनि पक्ष प्रश्न लिएर कुरा गर्न आवश्यक छैन। राज्यले उसको नीति नियम अन्तर्गत रहेर काम गरेको छ, उसले गरेको काममा हामीले बाधा गर्दैनौँ।
होइन होइन, यस्तो तपाईँलाई के लाग्छ भने नि, सुन्नु न, यस्तो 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 क्या,
राज्य र अहिलेको प्रधानमन्त्रीलाई गो अहेड भन्ने हो।
नो सर, यस्तो हो, अहिले मान्छेलाई त्यो लाग्छ होइन, मान्छेलाई के भने गो अहेड गो अहेड। अहिले त के के मान्छेहरू, हिजोका काङ्ग्रेसीहरू, हिजोका माओवादी, हिजोका के के ती फटाहरू सब अहिले गो अहेड रासोपा भन्न थालेका छन्, किनभने उनीहरूलाई डर भइसक्यो क्या। जब राज्यले नि डेमोक्रेटिक वेबाट आफ्नो उद्देश्यहरू, आफ्ना भिजनहरू क्लियर नपारिकन यसरी जब चेरी पिकिङ गर्न थाल्छ नि, त्यो चेरी पिकिङ गर्न थाल्यो भने उसले हतियार बनाउँदै जान्छ क्या।
आफ्ना टुल्सहरूलाई होइन, आफ्ना तपाईँको शक्तिशाली आयोगहरूलाई उसले हतियार बनाउँदै गयो भने के हुन्छ त्यो त मलाई थाहा छैन, तपाईँहरूले भोलि भोगिहाल्नुहुन्छ नि। तपाईँ हामी सबै फन्दामा पर्छौँ कि।
यस्तो छ, यसमा अहिले हामीले धेरै टाढासम्मको कन्सपिरेसी कुराहरू होइन लिएर सुन्नु न,
कन्सपिरेसी होइन, इन्डियामा देखाएको छु सर, इलेक्सन कमिसनलाई त्यो उ गरेर हेर्नु त, ऊ ममता ब्यानर्जी के भन्छ, ममताको ऊ सरकार गएन अहिले।
त्यो सोचिरहनु पर्ने आवश्यकता छैन। जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ राम्रोको लागि नै हुँदैछ। यी पुरानाहरूले यी फोहोर मैलोलाई त्यो चाहिँ त्यो कटकटी नै नबनाएको भए नि आज बालेन शाहले यसरी निर्मम भएर त्यो स्टिलकै झुस हानेर मार्न पर्थेन, हिजोदेखि नै सफा गर्दै गएको भए। यी सबै कुराको दोष चाहिँ सूर्यबहादुर थापादेखि लिएर गिरिजाप्रसाद कोइराला हुँदै प्रचण्ड माधव ओलीसम्मलाई दिनपर्छ। सबै यिनीहरूले बिगारेको हो, बिगारेको यत्रो 36 वर्षसम्मको बिगारेको काम कारबाही छ। अब 36 दिनमा तपाईँले सबै चाहिँ सफाचट हुन्छ भनेर त कल्पना नगर्नुहोस्, तर 45 दिन पनि भएको छैन सरकार बनेको, धेरै कुरा भएको छ। आशा गरौँ 100 दिनभित्र त तपाईँ हामीले देखिने गरी चाहिँ क्या बात घन्टीमा भोट हालेर ठिक गरेछ भन्ने दिन आउँछ।
ठिक छ, त्यो भयो भने त झन् राम्रो नि होइन। हामीलाई किन
सुकुम्बासीहरू भन्न थालिसक्यो त अहिले, भनेको छैन? मजाले चाहिँ तपाईँको कति बेला गेस्ट हाउसमा लगिरहेको छ, कति बेला होल्डिङ सेन्टरमा लगिरहेको छ, जे खानु मन लाग्यो त्यही खान पाएको छ, डक्टरहरू गएर चाहिँ चेकअप गरिरहेको छ, स्वास्थ्य चेकअप गरिरहेको छ। हेर्नुहोस् होइन, बरु हामीले बरु कति महिना भयो चेकअप गर्न नपाएको, वर्षै भयो होला।
यस्तो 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 गलत उ नगर्न सर, गलत न्यारेटिभ सेट नगर्न। त्यो उयो हेर्नु त मानव अधिकार आयोगका प्रतिनिधिहरू गएको कुरा हेर्नुहोस् त, उहाँहरूले के भन्नुभएको छ।
अब छिटफुट भयो होला, कतिपय जानै मानेन भने के हेर्नु त तपाईँले? कतिपय त होल्डिङ सेन्टरमा पनि बस्दिनँ अरे, उति अहिले पनि पाल टाँगेर बसिरहेको देखिया छ, जस्ता सानो चाहिँ टाढा बनाएर थापाथलीमा।
हो त, ऊ एकजना होइन, यतै कता हो त्यो त।
हेर्नुहोस्, मलाई चाहिँ मेरो ज्यानको भन्दा नि यो कुकुरको यिनीहरूको माया लाग्यो।
त्यो एउटा रासोपा सांसदको हाइड्रोनिर पुगेपछि त त्यो डोजरको तेलै सक्यो अरे।
तेल सक्यो भने डोजर फर्क्यो भनेको छ। अब त्यो कुरा पनि के हो, वास्तविकता बुझ्नुपर्छ राज्यले। र राज्यले सानो ठुलो माननीय र चाहिँ तपाईँको जनता बिचको विभेद गर्न हुँदैन। किन अब त्यो अब हामीले पनि देखाएको छौँ नि त, वरिपरि डोजर लायो तर टक्रक्क एउटा घर होइन, त्यस्तै पो हो किन, लाल पूर्जा भयो के हो किन?
होइन, यो घरको त नै यो घरको सन्दर्भमा त के रहेछ भने यति अफवाह फैलायो कि कसको पावरमा चाहिँ यो घर बच्यो भने बिचरा बुढी आमा रहेछन् त्यहाँ। मैले यहाँ सबैजनासँग सोधे पछाडि निष्कर्ष के रहेछ भने पहिला के रहेछ भने यो जुन खोला छ नि, यो खोला चाहिँ त्यो भद्र आमाले जुन चर्चेको जमिन छ त्यो जमिनको पछाडिपट्टि जुन मन्दिर छ नि त्यो मन्दिर भएर बग्ने रहेछ।
घरमा पूर्जे टाँसा छिन् त उनले। ए
उहाँहरूको चाहिँ उता पारी खोला पारीसम्मको ठुलो जमिन रहेछ। अनि जब खोला उता फर्क्यो नि, उता फर्के पछाडि उहाँहरूको यति टुक्रा मात्रै बाँकी रहेछ कि।
ए ए पहिला यताबाट बग्थ्यो, पुरा जग्गा थियो, सक्लो थियो, जग्गा फेरि उतापट्टि खोला उतापट्टि गयो,
यताबाट बग्थ्यो खोला, त्यो सक्लो त्यो जग्गा थियो, उतापट्टि खोला गएपछि सक्यो जग्गा, खोला छिरेपछि फेरि जग्गा नपाइने रहेछ, खोलाकै हुने रहेछ हो।
नपानी रहेछ, खोला के हुने रहेछ फेरि, कस्तो नियम रहेछ होइन।
अनि त्यस पछाडि उहाँको बाँकी रहेको त्यति हो।
ए हो, त्यही भएर त भने अब त्यो हाइड्रो पनि त्यो अनुसारको पनि हुनसक्छ
यो कुरा त जनतालाई बुझाइदिनु पऱ्यो नि सर। हुनसक्छ त्यो त अब गएर बुझ्छु म भोलि, मैले भनेको छु।
होइन, सांसदकै भएर बचेको पनि नहुन सक्छ। यदि सांसदकै भएर होइन, सांसदकै हो र बचेको हो भने त फेरि अर्को भोलि लिएर हान्न पऱ्यो, चारतिरबाट चाडा पनि हान्न पऱ्यो होइन।
त्यही त, अब डोजरको तेल सकिया हो कि त्यहाँ लाल पूर्जा भएको हो त्यो त हेर्छु। त्यही त भोलि गएर रिपोर्टिङ गर्छु सर।
होइन, कपालमा 13वटा हान्ने, सांसदकोमा चाडा हाल्न के हुन्छ? हिजो कम्परमा त 13वटा चढेर डोजर पनि, त्यही त हो, त्यहाँ पनि त त्यसरी बनाएको रहेछ। त्यस कारण त हामीले अहिले बोलिहाल्न हुँदैन क्या। राज्यले पुरै चाहिँ तपाईँको चाहिँ डेटा लिएर हिँडेको छ, सिडिओ आफै खटिया छन्, सहायक सिडिओ, मालपोतको कर्मचारी सबै खटिएर गरेका छन्।
त्यो डर लाग्न थाल्यो कि
त्यसले गर्दा अहिले उनीहरूले गरेको काम कारबाही मलाई जहाँसम्म लाग्छ पारदर्शी ढङ्गले नै छ। हिजो जस्तो रिभेन्ज छैन क्या, तपाईँले जुन प्रतिशोध भन्नुभयो नि
त्यो रिभेन्ज छैन, रिभेन्ज छ कि छैन भन्ने कुरा त बुझिहाल्यो नि। बुधबार राति सुकुम्बासी बस्तीमा चाहिँ घर घर छापा हानेर अनि किन आउनुभयो तपाईँहरू भनेर सोद्धाखेरि यहाँ अपराधी लुकिया छ भनेर तपाईँको प्रत्येक घरमा छिरेर हतियार छ कि छैन हेरेर तपाईँको सर्च गरेर अनि त्यसरी गएको अरे। अब भोलि तपाईँ हाम्रो जसको घरमा पनि आएर ट्याक्टिक
त्यस्तो होइन क्या। तपाईँले योभन्दा अघिल्लो पटक काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन्द्र शाह हुँदाखेरि त्यहाँ हतियारसहित पेट्रोल बमसहित कसरी आयो थापाथलीमा, थाहा थियो नि तपाईँलाई?
ती त पार्टीले सपोर्ट गरेको थियो, पार्टीका मान्छे आयो नि,
अनि पेट्रोल बम बनाएर आयो कि आएन सिसामा?
पार्टीका मान्छे आयो नि।
हतियार बोकेर आयो कि आएन?
अब पेट्रोल बम त अहिलेका सांसदहरूले हाने होइन र सिंहदरबार जलाउँदाखेरि तिनीहरूको घरमा छ सर्च गर्न जाने
खुकुरी बोकेर आयो कि आएन? होइन, आयोगको प्रतिवेदन आओस् न, आयोगले बोल्न पऱ्यो नि, त्यो अनुसार कारवाही गर्न पऱ्यो नि। हामी त कारवाही त माग गरिरहेको छौँ त होइन, त्यो होइन क्या।
आयोगले हो र भिडियो देखाइदिन्छु नि कतिजनाको छ भनेर। म यहाँ जल्यो सिंहदरबार भनेर बोले त यी उम्मेदवारहरूको आइरहेछ,
ठिक छ, त्यसको पनि राज्यको कुन निकायले कसरी कारवाही गर्ने भन्ने त एक दिन न 5 दिन कारवाहीको दायरामा त आइहाल्छ नि, कहाँ चाहिँ तपाईँको चाहिँ 2-4 दिन उम्केर हुन्छ त होइन। त्यसमा
ठेउला लाग्यो अरे मानव अधिकार आयोगलाई, अध्यक्षलाई प्रतिवेदन आउने दिन थियो, उहाँ ठेउलाले ढल्नु पऱ्यो।
के भयो अरे?
ठेउलाले ढल्नुभयो, आजबाट पदै ढल्यो,
अनि सकेन, त्यही आएको रिपोर्ट बाहिर, नआओस् भनेर उहाँको पद ढल्यो।
आजबाट त पदै ढल्यो। अब हो यो फेरि तपाईँको संवैधानिक परिषद अन्तर्गतको उहाँको मात्रै ढले होइन क्या, सबैको ढल्यो।
त्यही त, त्यो नत्र त्यो कि त्यो नत्र
1.5 दर्जनको महिला आयोग, मुस्लिम आयोग, समावेशी आयोग, जनजाति आयोग, दलित आयोग, जे जे भनेको छ नि, यो चाहिँ निर्वाचन आयोग, यता चाहिँ तपाईँको यो अख्तियार सबैको ढल्यो आजबाट।
पर्सिबाट बस्दैछ सदन, पर्सिबाट सदन बस्दैछ। अनि उहाँलाई संवैधानिक परिषदमा किन चाहियो भन्दाखेरि त्यही भएर चाहिँ
होइन, त्यो त हिजोको जस्तो आयोगको प्रतिवेदन दराजमा धमिराको खाजा बनाएर राख्न हुँदैन, सार्वजनिक गर्नुपर्छ भनेर त हामी बोलिहाल्छौँ नि।
त्यो हाल्नुपर्छ। त्यो उसले भन्नुभएको छ, त्यही त उहाँले भन्नुभएको छ
ऊ लिली थापाले भन्नुभएको छ त होइन, आयोगको एकजना सदस्यले आयोगले त्यो प्रतिवेदन सार्वजनिक गरेन भने मसँग पनि छ एक प्रति, म सार्वजनिक गर्छु भन्नुभएको छ। हेर्नुहोस्, व्यक्तिले सार्वजनिक गर्दै हिँड्ने त होइन, तर त्यो आयोगले अब बन्ने पदाधिकारीले, अब आउने पदाधिकारीले चाहिँ के हो जस्ता तस्तै सार्वजनिक गर्नुपर्छ र कार्यान्वयनमा पनि ल्याउनुपर्छ।
सायद। अब
अब कार्की आयोगकै प्रतिवेदन त पुरा कार्यान्वयन भयो नि, हेर्नु।
खोइ त त्यो उसलाई समात्नै सकेन त्यो आइजिपी भन्ने त्यो के अरे खापुङलाई,
अब कसलाई समात्न पर्ने हो, कसलाई चाहिँ तपाईँको छोड्न पर्ने हो भन्दा पनि
तिनजनालाई त हो नि, दुईजनालाई त समात्यो, उसलाई चाहिँ समातेन।
त्यो आयोगको कार्यान्वयन हुन पर्यो भन्ने हो क्या। हामीले व्यक्तितिर नजाउँ, हामी व्यक्तितिर जानु हुँदैन।
त्यही त खापुङलाई समात्नु पर्ने हो। त्यहाँ किट्या छ आयोगको प्रतिवेदनले व्यक्ति किट्या छ, मैले किट्या हो र?
आयोगको प्रतिवेदनमा जे जे कुरा उल्लेख गरेको छ त्यही त आयोगको प्रतिवेदनमा जे जे लेखिएको छ, लेखे बमोजिम हुबहु कमा फुलस्टप पनि परिवर्तन नगरिकन कारबाहीको दायरामा ल्याउन पर्छ भन्ने हो हामीले। हामी किन व्यक्तिको नाममा जाने, व्यक्ति किन रिस सान्ने के होइन?
नै त्यो प्रतिवेदनमा लेखाएको छ,
थाहा भाइ ठाला टोपीलाई हेर्नु, ठिक छ प्रतिवेदनमा लेख्यो, त्यो त राज्यले भन्ने हो नि।
प्रतिवेदनमा लेखाएको छ। अनि
हेर्नु, राज्यले कारबाही गर्दाखेरि फलाना फलानाको नाम छ भन्ने हो, उसले भन्ने हो कि पहिला
के हामीले पढ्न नआउने भनेर भन्नु पऱ्यो कि त?
होइन। पढ्न त होइन, पढ्न त हो नि, 909 पेजको छ क्या हो कि 1009 पेजको हो, जे होस् त्यो पढ्न मिल्छ।
नामै लिनु भएन, पढ्न पनि भएन,
पढ्ने गम्ने म नगम्ने चाहिँ तपाईँको चाहिँ सम्झेर बस्ने हो क्या सबै कुरा। चाहिँ तपाईँको चाहिँ तपाईँलाई थाहा छैन, कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्छ नि, गीतै छ त।
टाउको नदुखाउने होइन।
अनि कति कुरा नभन्दा झन् मिठो हुन्छ क्या भन्नुभन्दा
त्यही त आजकल मलाई पनि त्यस्तै लाग्यो। अब हामी मात्रै चिच्याएर तपाईँले भन्नुहुन्थ्यो नि
हो। त्यस कारणले गर्दाखेरि बच्के रहना भाइ भन्छ नि, हो।
होटीट्याउले आकाश थामेर थामिन्छ र भने जस्तो भएको छ।
त्यस कारण त बच्के रहना भाइ, राज्य छ, राज्यका यत्रा निकायहरू छ होइन, लाखौँ कर्मचारी छन्। त्यस कारण त जसको जिम्मेवारी नै त्यही छ उसको मुखबाट त्यो आओस्, उसले कार्यान्वयन गरोस् क्या। हामीलाई किन चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ कसैको आँखाको तारो हुन पर्यो, आँखा कसिङ्गर किन हुन पर्यो होइन?
त्यही त हामीलाई पनि त्यो भ्या भ्या गर्न सक्ने बनाइदियो भए चाहिँ राम्रो हुन्थ्यो कि।
जसको नाम छ उसलाई छटपट्टि भइहाल्यो होला होइन, एक दिन न 5 दिन यो चन्द्र सूर्य रहने जेलसम्म त कोही न कोही कसै न कसैको कारबाहीको दायरामा त आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले
अनि चैत मसान्तभित्र सुकुम्बासी समस्या सबै समाधान हुन्छ अरे नि त सर। रासोपाले भने, रवि लामिछानेले भने, के रवि लामिछाने होइन, मनिष झाले भनेको के अरे, मनिष झाले हो जस्तो लाग्छ।
यस्तो छ, गर्नुपर्छ।
चैत मसान्तभित्र सबै समाधान हुन्छ।
अब आउने चैतको मसान्तभित्र भन्नुभयो होला उहाँले होइन, किन भन्दा अब जग्गा व्यवस्था गर्नु पर्यो होइन, त्यहाँ घर टहरा बनाइदिनु पर्ला।
कहाँ राख्ने अनि त्यति जेलसम्म? त्यस्तै गरी राख्ने। अनि
ए छ त होइन, अब यस्तो हो, केही समय पीडा हुन्छ, राज्यले व्यवस्था गरिहाल्छ नि होइन, न्यानो व्यवस्था गर्ला। अथवा यो आजबाट देख्नु भने इचङ्गु नारायणको घरमा होइन नि, इचाङ्गु नारायणको त्यो अपार्टमेन्टमा आजबाट रङ लाउनु थाल्यो, हेर्नुभयो नि तपाईँले भिडियो, पानी धारा बिजुली बत्ती इन्टरनेट सबै राखिदिइसक्यो आजबाट।
यो दुई चारजना सांसद जस्तो छ नि तिनको पनि घर भट्काएर ए आजबाट कति कति परिवार अट्छन् त्यहाँ?
रङसङ लगाइरहेछ आजबाट, भिडियो आइरहेछ। त्यहाँ कति अट्छ त्यसको डाटा ठ्याक्कै मलाई थाहा छैन, मेरो विचारमा 50-100 परिवार अट्छ होला त्यहाँ होइन।
त्यो यो ऐलानी मिच्ने छ नि, सुन यो सुन यो होइन त्यस्तो होइन होइन, यो ऐलानी मिच्ने सांसदहरू छ नि, ऐलानी मिचेर घर बनाउने सांसदहरूको घरमा दोजा हानेर तिनीहरूलाई चाहिँ इजमको नारायणको त्यो अपार्टमेन्टमा राख्थ्यौँ क्या बरु सुरुमा।
त्यो चाहिँ पहिलो प्राथमिकता चाहिँ हो, त्यहाँ चाहिँ पहिलो प्राथमिकता चाहिँ के अरे भन्दा बुढाबुढीहरूलाई, दीर्घरोगी र बच्चाको आमाहरूलाई, सुत्केरीहरू छ नि। म त के भन्छु भने नि, यो ऐलानीमा बनाएकोलाई पनि डोजर नहानौँ, त्यहाँ बरु फ्ल्याट सिस्टमले सुकुम्बासीलाई ल राखिदिउँ हेर्नुहोस् होइन।
अँ
जस्तै एक फ्ल्याटमा त्यही मान्यलाई दिउँ होइन, बुझ्नुभयो नि, अर्को फ्ल्याटमा त्यहीँको अर्को सुकुम्बासीलाई राखिदिउँ, अर्को फ्ल्याटमा अर्को सुकुम्बासी राखिदिउँ होइन।
अँ अँ
त्यहाँ त फेरि एउटै फ्ल्याटमा दुई परिवार अट्ला जस्तो छ त्यो घर हेर्दाखेरि होइन, एउटै फ्ल्याटमा होइन, एउटा बाथरुम थपिदिउँ हरेक फ्ल्याटमा र दुई दुई परिवार गरेर त्यसरी राखिदिउँ।
एउटै फ्ल्याटमा है? अँ अँ
अनि त्यो शेरबहादुर देउवाको त्यो अस्ति जलेको घरमा त्यो ठुलो एरिया छ, त्यहाँ पनि अलिक ठुलै अपार्टमेन्ट बनाएर त्यहाँ पनि राखिदिउँ हेर्नुहोस्।
त्यहाँ त ठुलो बन्छ होला।
त्यहाँ ठुलो बन्छ। अब केपी ओलीले नि बालकोटमा घर नबनाउने रे, त्यहाँ पनि एउटा अपार्टमेन्ट बनाइदिउँ ठुलो होइन, 10 तले जतिको बनाइदिउँ, त्यहाँ पनि राखिदिउँ।
अनि मैले नबुझाएको सर क्या एउटा कुरा नि, अनि काठमाडौँमा चल्यो होइन डोजर, काठमाडौँको धोबी खोला, विष्णुमती, बागमती तिनवटा खोलाको करिडोरमा चल्यो होइन।
अनि ललितपुरमा पनि त छ नि खोला, गोदावरी खोला। म जन्मिँदाखेरि त बाढी आउँथ्यो सर होइन। अहिले तपाईँ गोदावरी खोला खोज्नु जानुभयो भने हराउँछ कि, आफै हराइन्छ कि, खोलै भेटिँदैन होइन।
अब यस्तो छ,
गोदावरी खोला एउटा, अर्को कर्मनाशा खोला। कर्मनाशा खोला तपाईँ खोज्नु जानुभयो भने नि होइन, तपाईँको कर्म हराउला जस्तो हुन्छ। त्यहाँ त्यो ठुला ठुला स्कुल पनि बनेका छन्, ठुला ठुला अपार्टमेन्ट पनि बनेका छन्। अनि खालि सुकुम्बासी मात्रै टार्गेट गरे भन्ने कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ क्या सर।
सुन्नु न, हो त्यस पछाडि के गरौँ भने म त ललितपुरमा आउँछु, अनि त्यो माओवादीको पेशनाला कार्यालय छ नि, त्यसमा पनि अब त्यो पनि कसरी ल्याएको थाहा छैन सुन्नु पहिला, कसरी ल्याएको थाहा छैन, सरकारलाई भनिदिनु त पऱ्यो नि।
सर यो बकमफुसे गफ हुन्छ, सुन्नु न यो कुरा भन्।
त्यहाँ पनि अपार्टमेन्ट बनाइदिउँ। अब त्यो एमाले बनाएको च्यासलको कार्यालय पनि उसो होइन, होइन, त्यो प्रतिष्ठानको हो।
त्यो पनि ऐलानी हो नि होइन।
त्यहाँ पनि अब ठुलो भवन छ, त्यहाँ लगेर राखिदिउँ हेर्नुहोस्।
मदन भण्डारी कलेज, मदन भण्डारी कलेज,
अनि सानेपाको त्यो सानेपाको पनि अब त्यो सार्वजनिक के हो त्यो पनि त्यसमा पनि राखिदिउँ। पार्टी कार्यालय आवश्यक छैन क्या, ठुल्ठुलो जसले हडपेर बनाएको छन् नि त्यहाँ लगेर राखिदिउँ। अब हरेक जिल्लामा मदन भण्डारी प्रतिष्ठान भनेर छ, सबै सार्वजनिक जग्गामा हेर्नुहोस् होइन, हरेक जिल्लामा 77 जिल्लामा छ, त्यहाँ लगेर राखिदिउँ होइन।
त्यही त। सुकुम्बासीले एक मुठी माटो नपाउने, यिनीहरूलाई जिल्लै पछि चाहिने होइन।
अरू खोला मिचेर चाहिँ बनेका संरचनाहरूमा त्यहाँ लगेर राखिदिउँ, सुकुम्बासी समस्या समाधान भइहाल्छ हेर्नुहोस्।
आउनु त गोदावरी अब कर्मनाशा खोलामा
अब कर्मनाशा र त्यो गोदावरी खोलाको कुरा चाहिँ चिरीबाबु महर्जनले के भने भने ललितपुरमा एक घर पनि सुकुम्बासी छैन भने।
सुकुम्बासी छैन, हुकुमबासी त छन् नि।
अनि भक्तपुरमा नेमकिपाले सुकुम्बासी नै झिम्किन देखाइन अरे। त्यो मनोहराको पुल छ नि, त्योबाट पारिपट्टि पुल सुकुम्बासी पनि जान पाउँदैन अरे। नेमकिपाको कुरा आइसकेको छ होइन। मैले यसो हेरेको भक्तपुरमा पनि धेरै खोलाहरू छ, त्यो खोलाको वरिपरि सुकुम्बासी देखेन, हनुमन्तीमा देखेन, हेर्नुहोस् वरिपरि अन्त पनि देखिएको छैन। हो तपाईँले भने जस्तै कर्मनाशा खोला मिचेर लिटल एन्जल्स स्कुल बनाएको छ, खोलै मिचेर हेर्नुहोस्, मिचेकै हो 100% 100%।
खोलै मिचेर मिचेकै हो।
हेर्नुहोस्, त्यति मात्र होइन, त्यो ग्रान्डी हस्पिटलको कम्पाउन्ड हेर्नुहोस्, खोला कति मिचेको छ, खोलै बङ्गाएको छ हेर्नुहोस्।
अनि बालनको दोजर त्यहाँ जाँदैन, त्यहाँ त खोलोहरू कुलो, त्यहाँ त कुलो छ त खोलोहरू, त्यो कुलो हो कि खोलो हो त्यो?
मेडिसिटी हस्पिटलको हो कुलो छ, मेडिसिटी हस्पिटलको तपाईँले त्यहाँ गएर हेर्नुहोस्, अहिले प्रष्ट देखिहाल्छ। मैले यहाँ चिरीबाबु महर्जनलाई त्यहाँ ध्यान आकर्षण गराउँछु, त्यहाँ के छ स्थिति भनेर होइन। अनि त्यो हात्ती वनको 3-4वटा हाउसिङ रहेछ, ठुलो ठुलो अपार्टमेन्ट, त्यो कोही त त्यो अपार्टमेन्ट मुनि पो खोलो छ अरे।
अपार्टमेन्ट। मुनि
हेर्नुहोस्, अब मलाई यहाँनिर एउटा शङ्का लागेको छ, ग्वार्कोमा त्यो टुलिप होटलको छेउमा भवन मुनि चाहिँ तपाईँको चाहिँ खोला छ क्या त्यहाँ हेर्नुहोस्, टुलिप होटलभन्दा उतापट्टि,
ए त्यसै त्यहाँ प्रशिक्षण कार्यक्रम गरे हो त लौ।
टुलिप होटलमा बनाएन क्या मैले, टुलिप होटलको उतापट्टि एउटा अपार्टमेन्ट जस्तो छ होइन, त्यहाँ त्यसको मुनि चाहिँ तपाईँको चाहिँ त्यो ठ्याक्कै खोलामै पिल्लर छ क्या हेर्नु, खोलामै पिल्लर छ, त्यहाँ अपार्टमेन्ट छ एउटा अपार्टमेन्ट चाहिँ अब के भएर बन्दा बन्दा रोकिया छ, त्यही कारणले हो के हो होइन।
खोलामै त्यही त।
अर्कोको चाहिँ ठ्याक्कै खोलै मुनि चाहिँ तपाईँको चाहिँ के अरे अपार्टमेन्टै मुनि खोला छ।
प्रधानमन्त्रीज्यू तपाईँ काठमाडौँ महानगर सुन्नु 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 सुन्नु
अब त्यस कारणले गर्दा अब चिरीबाबु महर्जन के भन्छन् भन्दाखेरि ललितपुरमा एकजना पनि सुकुम्बासी छैन, भक्तपुरमा एकजना पनि सुकुम्बासी छैन भन्छन्।
मैले बुझेँ, सुन्नु
अब सुकुम्बासी नै नभएको हिसाबले त काठमाडौँमा पनि एकजना पनि सुकुम्बासी छैन क्या, सबै बाहिरबाट आएको सुकुम्बासी भएको हो नि होइन।
काठमाडौँ गए त, तर काठमाडौँ गए नि केही त रहेछन् है। सुन्नु न त, बालेन शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयर होइन नि सर, देशको प्रधानमन्त्री हो क्या। ललितपुर पनि बालेनको मातहतै पर्छ होला नि होइन।
पर्छ, त्यही भएर त 77 जिल्लामा पत्रचार गरिसक्यो त गृह मन्त्रालयले।
भक्तपुर पनि बालेनकै मातहत पर्छ। भक्तपुर इँटाल कारखानाको जग्गा, ललितपुरको हरिसिद्धि इँटाल कारखानाको जग्गा, बाल मन्दिरले ओगटेको जग्गा, बाल मन्दिरको जग्गा कतिवटा स्कुलले ओगटेको छ सर?
हो, बृहस्पति राई के के स्कुल छ हो,
छ नि होइन, डोजर चल्नुपर्छ नि होइन।
पर्छ, बाल मन्दिरकोमा पर्छ, बाँसबारीमा पर्छ। बाँसबारीमा के स्कुल रे, चाँदबागै के स्कुल होइन, त्यहाँ त हटिसक्यो त्यो स्कुल त होइन। अब त्यहाँ बृहस्पति र राई स्कुल त छँदैछ होइन। अब अरू अरू पनि प्रशस्त छ, कति छ कति छ हेर्नु, सबै सरकारी जमिन, सरकारी जमिन
सरकारी जमिन हो नि त भने क्या मैले भन्न खोजेको। त्यही सरकारी जमिन राखेर ब्याङ्कबाट लोन खाएका पनि कहाँ कहाँ छन् नि होइन।
खाइसके। अब त्यो अब भन्नु हुँदैन नाम होइन, तर त्यहाँबाट करोडौँ लोन लिएछ, करोडौँ,
नाम भन्यो भने मार्छन्, नाम त नभनौँ होइन। ए हरिसिद्धिकोबाट नि छ अरे,
करोडौँ करोडौँ लोन छ,
हरिसिद्धि इँटाल कारखानाको जग्गा पनि तपाईँको ब्याङ्कमा राखेर चाहिँ लोन लिएका थिए अरे पहिला।
लोन ल्याएको छ त्यसरी हेर्नुहोस्, सबैतिर छ।
अनि त्यही भएर प्रधानमन्त्रीज्यूले खुट्टा कमाउनु भएन क्या, सुकुम्बासी मारा जस्तो मात्रै देखियो क्या तपाईँले अलि हिम्मत गर्नु पऱ्यो क्या।
त्यही कारण त अब समस्या सुन्नु न, समस्या कहाँनिर आयो भन्दा अब आज सुकुम्बासीलाई यसरी व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि स्कुले बालबच्चासहित बालेन चोर देश छोडको नारा लगाउन लगाइयो। देख्नुभयो नि आज तपाईँले, हेर्नुहोस् त कोहलपुरमा स्कुलको ड्रेसमै छ, त्यो बच्चाले मन नलागी नलागी भनेको छ।
कोहलपुरमा
हेर्नुहोस्, भित्र उसलाई होला बालेन चाहिँ तपाईँको चाहिँ बालेनको फ्यान हो त्यो बच्चाहरू सबै होइन, तर यसरी उनीहरूलाई दिमाग भुटेर ल्यायो कि त्यहाँ सडकमा नि त्यो बच्चाहरूको त्यो बाल मस्तिष्कमा बालेन चोर देश चोरको नारा लगाउन लगाइएको छ।
नो नो नो, तपाईँहरूले जति जति भाष्य क्रिएट गरे नि, न न त्यो यस्तो हो क्या, तपाईँले जति भाष्य अब क्रिएट गर्नुहोस् होइन, तपाईँको रासोपा अब सकिने लयमा देखिसक्यो। तपाईँले जसरी सुकुम्बासीहरूलाई ट्रिट गर्नुभयो नि, देशैभरका सुकुम्बासीहरू त्रसित बनेका छन्, सबैभन्दा बेसी त झापाका त्रसित बनेका छन् होइन।
अब
त्यति बेला चाहिँ बालेनलाई उनले बोलेको कारणले विश्वास गरेर दिए भोट होइन। अब स्थानीय निकायमा हेर्नु होला नि, भोट दिन्छन् कि चोट दिन्छन्?
आज बालेन शाहले स्ट्याटस लेखेर सरकार जनताको पक्षमा छ, सुकुम्बासीको समस्या समाधान गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, प्रष्ट उनले पारिसकेका छन्। त्यति मात्रै होइन, ट्रेड युनियन र कर्मचारी विद्यार्थी सङ्गठनको सन्दर्भमा पनि उनले विद्यार्थीले शिक्षकबाट सिक्ने हो, नेताबाट होइन। अनि निजामती
होइन, यो चाहिँ मलाई चित्त बुझेन कि
कर्मचारीले तलब भत्ता खाने हो, काम गर्ने हो, दलको झोला बोक्ने होइन जो भनेका छन् नि, त्यो कारण पनि हुँदै गएको छ।
होइन, के अरे काम गर्ने हो, दलको छारी खोज्ने होइन।
यस्तो छ, तपाईँलाई चित्त नबुझ्ने एउटा कुरा भयो
होइन, उहाँले के भन्नुभयो भने शिक्षा के अरे गुरुबाट चाहिँ राजनीति सिक्ने हो भन्नुभयो क्या। विद्यालयमा राजनीति सिकाउने होइन नि सर, हामी त्यसकै विरोध गरिरहेछौँ।
होइन, विद्यालयमा होइन, विश्वविद्यालयमा राजनीति शास्त्र भन्ने पढ्नै पर्छ त, नसिकाएर हुन्छ त नि।
तर
मैले नि राजनीति शास्त्र पढेको त होइन, म आफैले पोलिटिकल साइन्स पढेँ विश्वविद्यालयमा, टियुमा।
राजनीति शास्त्र त पढ्ने होला, तर के गुरुबाट होइन, गुरुबाट सिक्ने होइन होला नि त
हेर्नुहोस्, गुरुले सिकाउँछ त त्यहाँ राजनीति होइन। चाहिँ तपाईँको चाहिँ नेपालको राजनीति, एसियाको राजनीति, मध्यपूर्वको राजनीति, दक्षिण एसियाको राजनीति, युरोप अमेरिका राजनीति त पढ्ने कोर्समै छ भने विश्वविद्यालयमा।
होइन। तर विद्यार्थी सुन्नु न,
मैले पढेको पोलिटिकल साइन्समै छ, अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो परराष्ट्रनीति कस्तो हुने होइन, संसारको राजनीतिहरू के छ, सबै कुराहरू हामीले पढ्न नै पर्छ।
तर स्कुल कलेजमा नसिकाउनु, गुरुले राजनीति नसिकाए हुन्छ होइन। सुन्नु न,
स्कुलमा भने होइन क्या, स्कुलमा त सिक्ने बेलै हुँदैन त, विश्वविद्यालयमा भनेको
त्यही त, तर हो त्यहाँ लेखा छैन विश्वविद्यालय भनेर, त्यो मैले अहिले बुझेँ, म कमजोर छु नि त पढाइमा, तपाईँलाई थाहा छ नि त।
बुझ्न पऱ्यो नि होइन। त्यस्तो छ, तपाईँ कमजोर होइन कि तपाईँको दृष्टिकोणमा चाहिँ अलिकति समस्या छ।
तर विद्यार्थी युनियन खारेज गरेकोमा चाहिँ नै छैन, विद्यार्थी युनियन खारेज गरेकोमा धन्यवाद छ बालेनलाई, thank you भन्न चाहन्छु। किनभने त्यही विद्यार्थी युनियनले कहिले ताला नलाग्ने केयुमा पनि ताला लागेको थियो। म त केयुमा पढेको होइन, त्यहाँ पनि पछि ताला लाग्न थाल्यो, किनभने पहिला त्यहाँ विद्यार्थी युनियन थिएन, केयुमा सरेको थियो होइन, त्यहाँ लाग्दैन थियो, तर पछि ताला लाग्न थाल्यो।
टियुको राजनीति सिधै केयुमा पुग्यो।
त्यसकारण यो विद्यार्थी युनियन खारेज गरेको, विद्यार्थीको हकहितको लागि नबोल्ने विद्यार्थी युनियन खारेज गरेकोमा कुनै पनि चित्त दुखाइ छैन सर। ट्रेड युनियन खारेज गरेकोमा पनि कुनै चित्त दुखाइ छैन। अब त्यो उहाँहरूको टाउको दुखाइको विषय हो, मेरो टाउको दुखाइको विषय होइन। यसमा चाहिँ हामी त गरिबको पक्षमा मात्रै बोल्ने हो सर।
तपाईँ हामीले पनि थाहा पाएको, म आफैले थाहा पाएको के कतिसम्म भने अब क्यान्टिनमा लगेर हतियार राख्ने, रड राख्ने, खुकुरी खुँडा राख्ने, हेर्नुहोस् क्यान्टिनमा होइन, कलेजको क्यान्टिनमा।
क्यान्टिनमा किन?
अनि चुनावको बेलामा अरू बेलामा यसो झगडा हुन्छ नि, अनि त्यहाँ क्यान्टिनमा जाने, स्याट्ट निकाल्ने होइन, नेविसङ्घको कतापट्टि हो होइन, अन्डासुको कता हो, अर्को क्रान्तिकारी भन्नेको कता हो, त्यही हो।
ए अस्ति त्यहाँ खुकुरी हानाहान गरेको थिएँ, कहाँ हो?
हेर्नुहोस् त्यहाँबाट निकाल्ने टक्क, हेर्नुहोस् है, रडदेखि लिएर हतियारहरू लगेर राख्ने, अनि टार बालिहाल्ने, हेर्नुहोस् पढ्न नदिने, झन्डा बोकेर आइहाल्ने। हेर्नुहोस् मैले मिनिमममा पढ्दा पनि होइन, मिनिममबाट मास्टर गर्दा पनि, टियुमा पनि हेर्नुहोस् दुवै ठाउँबाट गर्दाखेरि मैले त्यो भोगेँ के। बल्ल बल्ल शिक्षक आएर चाहिँ तपाईँको पढाउनु सुरु गरेको छ, 300 जना छ एउटा क्लासमा, हेर्नुहोस् होइन, 64 65मा पढ्दाखेरि त झ्यालको डन्डीमा समातेर पढ्नु पर्थ्यो युवराजजी, पोइन्टमा पाउँथेन। अलि राम्रो शिक्षक भएको बेलामा होइन, नाम चलेको प्रोफेसर आउँदाखेरि झ्यालको डन्डीमा समातेर पढ्नु पर्थ्यो, हेर्नुहोस्। कति बेला झ्याल बाहिर बसेर पढ्थेँ, हेर्नुहोस्, त्यसरी पढ्नु पर्थ्यो के।
अहिले त मान्छे देखिनँ म,
अनि अब अहिले चाहिँ तपाईँको चाहिँ कहाँ 40 जनाको कोटा छ भने चाहिँ तपाईँको 20 जना पुग्दैन भने हेर्नुहोस्।
अहिले त म कहिले जान्छु नि त।
अब अहिले त्रिभुवन विश्वविद्यालय जाँदैनन् क्या, 12 पास गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जान्छन् उता। अहिले बुक पढ्दैन, बोक्दैनन्, अहिले पासपोर्ट बोक्छन्। समस्या यहाँ भयो क्या। हेर्नुहोस् हामी पढ्दाखेरि लाइन लाएर त्यो कीर्तिपुरको फाटबाट चिप्लो आलीमा बर्खा महिनामा हेर्नुहोस् जुत्ता हातमा बोकेर जान्छौँ हामी। त्यति बेला बाटो थिएन होइन, कच्ची बाटो त थियो तर घुमेर जान पर्थ्यो। अनि किन घुम्ने भनेर सिधै जान खोज्थ्यौँ हामी होइन, पुरै त्यहाँ रोपाइँ भइरहेको, धान रोपिरहेको हुन्थ्यो होइन। चाहिँ हामी अनि जुत्ता हातमा बोकेर मोजा चाहिँ तपाईँको चाहिँ खोलेर त्यसरी जान्थ्यो।
ए साँच्चै यो होल्डिङ सेन्टरले सुन्नु,
त्यसरी जाँदा पनि यत्तिकै प्याक हुन्थ्यो। हेर्नुहोस्
यो होल्डिङ सेन्टरले पनि टियुकै जग्गा फेरि कब्जा गरेर रहेछ नि,
यस्तो कब्जा गरेर भन्नु हुँदैन क्या होइन।
के हो त फेरि त्यो?
अब त्यो चाहिँ अब त्यो होल्डिङ सेन्टर भनेर अहिले त
त्यो टियुलाई नै त्यस्तै गरी चाहिँ कुरूप बनाएका छन्। एउटा कसले रे, अर्को त्यो टियुको के अरे त्यो क्रिकेट ग्राउन्डले, अर्को कसले कतिजनाले आएको छ है अहिले त्यो मसँग लिस्ट छ।
यस्तो छ, त्यहाँ राष्ट्रिय आविष्कार केन्द्र पनि त्यहीँ छ। हेर्नुहोस् क्रिकेट मैदान, बास्केटबलहरू सबै त्यहीँ छ होइन।
यो सबै अतिक्रमण हो नि। नै सर, एउटा विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा चाहिँ उयो गर्नुपर्छ हेर्न।
अनि त्यहाँ हस्पिटल पनि छ, एउटा आयुर्वेदिक हस्पिटल पनि छ।
विदेशबाट समेत तपाईँको मान्छेहरू त्यहाँ पढ्नको लागि आउँछन् क्या। विश्वविद्यालयको वातावरण अन्तर्राष्ट्रिय स्तरमा कस्तो हुन्छ त्यो टाइपको मेन्टेन त गर्नु पर्दैन।
त्यति मात्रै होइन, सेन्ट्रल लाइब्रेरी पनि छ क्या त्यहाँ।
ए तपाईँको त्यो ट्युबमा पढ्नको लागि मान्छे बसिरहेको हुन्छ, एक्जाम दिइरहेको हुन्छ, त्यहाँ तपाईँको क्रिकेट खेलिरहेको हुन्छ, डिस्टर्ब कति हुन्छ
त्यो क्रिकेटको त कुरा छोडिदिनुहोस् न, ती डेटिङ भइरहेको हुन्छ। के कुरा हेर्नु, त्यहाँ चाहिँ झ्यालबाट यसो पल्लोपट्टि हेऱ्यो भने त्यो डेटिङ चलिरहेको हुन्छ हेर्नुहोस्।
क्या भने। अस्ति एक दिन विजय सरको इन्टरभ्यू लिन भनेर गएको थिएँ ट्युबमा, विजय सर होइन हाम्रो उद्धव सरको के अरे। अनि गएको बाहिर मान्छे पढ्ने मान्छे कति धेरै। अनि मैले यसो सोचेँ, ओहो सर ट्युबमा त विद्यार्थीहरू बढेछन् क्या भने, कहाँ हुनु यो सबै जापानिज ल्याङ्ग्वेज र के कोरियन भाषा के पढ्ने, अनि लोकसेवा पढ्ने रे त्यहाँ पढ्ने।
कोरियन ल्याङ्ग्वेज हो, घाम ताप्ने होइन, मजाले बसेर पढ्ने। हेर्नुहोस् ठुलो चौर छ, डिस्टर्ब पनि हुँदैन, घाम तापै पढ्यो।
अँ अँ
उता गाईबस्तु बाख्रा चरिरहेको हुन्छ हेर्नुहोस्, कहिले त पढ्दा पढ्दै बाख्रा हुरुरु छिर्थ्यो कोठाभित्र हेर्नुहोस् होइन, त्यस्तो थियो।
अँ
पछि च्यानल गेट यताउति लायो, अहिले पछि च्यानल गेटसम्म व्यवस्था गरेको छ। अनि त्यहीभित्र स्टेसनरीहरू छ, त्यहीभित्र चाहिँ फलफुलदेखि लिएर अरू बेच्नेहरू, कपडा बेच्नेहरू कराउँदै हिँडिरहेको हुन्छ, बाटै त्यही पर्छ होइन। कबाडी त्यहाँ बोक्नेहरू खालि सिसी पुरानो काँच भनेर कुदिरहेको हुन्छ त्यही बाटोबाट। कम्पाउन्ड सम्पाउन्ड केही छैन, जो जहाँ जहाँबाट हिँड्ने भयो क्या, छोटो बाटो पर्छ होइन, त्यो भइरहेको हुन्छ। त्यस कारण त त्यहाँ घाँस काट्नेहरू त्यस्तै हुन्छ, डेटिङ गर्नेहरू त्यस्तै हुन्छ होइन, गोठालाहरू त्यस्तै हुन्छ। त्यो अब उता क्रिकेट भएको बेलामा त झन् त्यो हुटिङले चाहिँ ट्युको त्यो भवनै उचालेला जस्तो हुन्छ होइन। त्यस्तो परिस्थिति छ त्यहाँ राजनीतिक कारणले गर्दाखेरि।
तर एउटा देशको सबैभन्दा पुरानो विश्वविद्यालय होइन, तपाईँको त्यहाँको पढ्ने वातावरण, त्यहाँ फेरि तपाईँको बिचबाट चाहिँ गाडी साडी चल्छ क्या, कहाँ जानुपर्ने गाउँमा जानुपर्ने मान्छे चाहिँ तपाईँको बिचबाट जान्छ। त्यसलाई तपाईँको पुरै अलिकति ऊ चाहिँ गर्नुपर्छ कि अब।
तपाईँ पढ्ने अथवा चाहिँ त्यसलाई राम्रो बनाउने हो भने कति राम्रोसम्म पनि वातावरण छ भने सेन्ट्रल लाइब्रेरी छ हेर्नुहोस्। जति चाहिँ पुस्तकहरू चाहिँ तपाईँको चाहिँ तपाईँले हेर्न मन लाग्नुहुन्छ त्यति पाउनुहुन्छ, मजाले दिनभरि बसेर पढ्न पाउनुहुन्छ क्या त्यहाँ हेर्नुहोस् होइन। तपाईँसँग लाइब्रेरी कार्ड छ भने। अनि गार्डन छ हेर्नुहोस्, त्यहाँ गुलाबका मात्रै धेरै थरीका गुलाबहरूको गार्डन छ, अरू अरू फुलका पनि गार्डनहरू छ हेर्नुहोस् है। तर के गर्नुहुन्छ अब सरसफाइ छैन, ठुलो एरिया छ, कर्मचारीहरू त्यही हो, त्यहाँको भिसीलाई टेर्दैनन् कर्मचारीले, रेक्टरलाई टेर्दैन, त्यहाँको हाकिमलाई टेर्दैन क्या कर्मचारीले हेर्नुहोस्। सबै कर्मचारी स्थानीय छन् होइन। त्यहाँको जुन जग्गा महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यहाँका स्थानीय नेवारहरूको होइन मुआब्जा दिएर चाहिँ हडपे, त्यहाँका स्थानीयलाई पहिलो रोजगारीको प्राथमिकता भन्ने छ, अनि त्यहाँको स्थानीयहरूले टेर्दै टेर्दैन होइन, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब वातावरण नभएको होइन, हरेक डिपार्टमेन्ट छ, साइन्सका पनि डिपार्टमेन्ट होइन, आर्ट्सको, एजुकेसन, म्यानेजमेन्ट होइन, हरेक डिपार्टमेन्ट छ। एमफिल ती पढाइ हुन्छ, पिएचडी ती पढाइ हुन्छ, झन् अहिले त झन् होइन वातावरण धेरै राम्रो छ पढ्नेको लागि। तर के गर्नुहुन्छ, विद्यार्थी सङ्गठन चाहिँ तपाईँको चाहिँ त्यहाँ सबैभन्दा बढी राजनीति चल्छ। अहिले त चाहिँ राजनीति पनि त्यति देखिएको छैन, त्यति बेला त्यस्तो चल्थ्यो राजनीति। अनि टियुको त्यत्रो अरबौँको चाहिँ त्यहाँ बजेट हुन्छ, त्यो बजेटमाथि चाहिँ उनीहरूले गिद्धे नजर लगाउँछन्। अनि पढ्न पनि पर्दैन, उनीहरूले फर्स्ट डिभिजन पास हुन्छन् हेर्नुहोस् है फेरि कस्तो छ। त्यति मात्रै हो र सेन्टरै उनीहरूले चाहिँ तपाईँको परिवर्तन गर्छन्, आफ्नो मान्छे पास गर्नु पऱ्यो भने विद्यार्थीहरूले हेर्नुहोस्, गार्ड नै आफूले भनेको मान्छे राख्छन् हेर्नुहोस्। मैले त त्रिचन्द्रमा जाँच दिँदाखेरि थाहा भएको हेर्नुहोस्, गार्डै चाहिँ तपाईँको विद्यार्थीहरू बसिदिन्छन् क्या हेर्नुहोस्, आफ्नो नेताहरू पास गराउनु भयो भने अनि यसरी च्यातेर दिने हो हेर्नुहोस् चिट कुन कुन हो त्यो।
गाडै आफूले भने कहाँ भने तपाईँ एक्जाम अँ
तर मैले एउटा चाहिँ सबैभन्दा सभ्य देखेको चाहिँ काठमाडौँ उपत्यकाभरिमा होइन, मैले पिकेमा नि एक्जाम दिएँ होइन, त्यो यो टियुको मिनमानो अन्तर्गत चाहिँ सबैभन्दा चाहिँ एकदम कडा र स्ट्रिक्ट एक्जाम हुने चाहिँ भक्तपुरको सानो टिभी क्याम्पस।
त्यो त ऊ नै पऱ्यो नि त।
त्यो त हेर्नुहोस्, त्यो टोयलेट जाँदाखेरि पनि गार्ड पछि पछि भित्रै आउने, टोयलेटैभित्र क्या हेर्नुहोस्, त्यस्तो पनि देखेँ। अनि त्रिचन्द्र र पद्मकन्यामा चाहिँ त्यहाँका विद्यार्थी नेताहरूले आफ्ना चाहिँ सङ्गठनका केटाहरूलाई पास गर्नु पऱ्यो भने त्यो गेस्ट पेपर भन्ने हुन्छ नि, गेस्ट पेपरै च्यातेर दिएको पनि देखेँ, च्यातेर क्या त्यसरी नै दिने।
त्यस्तो छ धेरै।
अनि उनीहरूले फर्स्ट डिभिजनमा पास हुने फेरि हेर्नुहोस् होइन।
कति कति
त्यस कारणले गर्दा अब यो चाहिँ विकृति जुन थियो, अब यो विकृति कमसेकम हट्ने भयो।
कतिपय पुरानो
मैले विकृतिको कुरा गरेँ क्या।
नेताको एक्जाममा मैले दिएको भन्ने मान्छे त मैले भेटेको छु। अब यो कुरा धेरै नगर होइन, मैले दिएको हुँ होइन, कापी चेक गरेर थाहा हुन्छ भन्छ।
अनि त्यो भएर फोटो टाँस्ने, फोटो के गर्ने भन्दा जस्तै अब त्यहाँ त जसको नाम र त्यो फोटो त मिल्नुपर्छ भन्ने छैन नि त होइन। अनि चाहिँ फोटो टाँस्ने, गएर एक्जाम दिने। त्यहाँ किर्तिपुरमा अधिकांशले यसरी नै अरूको एक्जाम दिएर पर सब्जेक्ट 3 करिब 5,000 7,000 10,000 20,000 लिने, त्यसो त उनीहरूले त धेरै गर्थे त्यहाँ होइन, त्यस्तो पनि थियो त्यहाँ, यस्तो विकृति थियो। अब त्यो विकृति चाहिँ कमसेकम हट्ने भयो। हरेक वर्ष चाहिँ एक्जाम दिने बेला कतिपय त समातिन्थे पनि, हेर्नुहोस्, अनि फ्याट्ट आफ्नो नाम भन्ने रहेछ, त्यहाँ नाम त अर्कैको छ, एक्जाम दिन आएको अर्कै छ, हेर्नुहोस्। अब कसैको चाहिँ बढै नमिल्ने, हेर्नुहोस्, कसैको थर अनुसार चाहिँ त अनुहार नमिल्ने, त्यस्तो हुने नि त होइन। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ त्यस्तो धेरै विकृतिहरू थियो।
ल अब चाहिँ तपाईँको
कमसेकम यो विद्यार्थी सङ्गठन खारेज भए पछाडि यो कुरा हट्ने भयो एउटा। दोस्रो कुरा भनेको जो कर्मचारी युनियन लोकसेवाको जाँच दिने हो, उनीहरू योग्य नै हो, जाँच दिएर पास भएर आएका हुन्। लोकसेवामा कसैको केही पनि लाग्दैन, हेर्नुहोस्, लिखितमा चाहिँ, मौखिकमा त लाग्छ भन्छु होइन, त्यो मैले नै अनुभव छ, तर लिखितमा त कसैको पनि लाग्दैन नि। अनि सरकारको तलब भत्ता खाने, सरकारको गाडी सुविधा लिने, सरकारको उपादान खाने, पेन्सन खाने, अनि झोला चाहिँ दलको नेताको बोक्ने, यो चाहिँ एकदम अस्वाभाविक चिज थियो। अब यो कुरा पनि हट्ने भयो। यसमा चाहिँ हामीले चाहिँ ताली बजाउनु पर्छ क्या, ह्याट्सअप गर्नुपर्छ, थम्स अप गर्नुपर्छ, यसो गर्नु, थम्स अप गर्नुपर्छ यो विषयमा
होइन, मैले यसमा त धन्यवाद भनिहालेँ नि, यसमा त मेरो कुनै पनि रिजर्भेसन छैन। यो काम एकदमै राम्रो काम छ होइन, किनभने सरकारको तलब खाए पछाडि राजनीति गर्ने होइन, सरकारी कामै गर्ने हो होइन, विद्यार्थीलाई पढ्न दिने हो, पढ्न दिने वातावरण बनाउनै पर्छ।
अनि
हामी केटाकेटी हुँदा समेत त्यो के भन्छ माओवादीका विद्यार्थी सङ्गठनका मान्छेहरू आएर
अनि तपाईँ टेक्स्ट बुक सुन्नु न, टेक्स्ट बुक पढ्न गएको विद्यार्थीलाई पार्टीको घोषणापत्र विधान त पढाउने होइन नि।
होइन, त्यसमा कुनै मेरो विमति छैन। अब
त्यहाँ पढ्न गएको छ नेपाली, सामाजिक, अङ्ग्रेजी, साइन्स, अनि पढाउँछ मार्क्सवाद, लेनिनवाद, माओवाद, पिपी विचारधारा, त्यो त मिलेन नि।
त्यहाँदेखि कहाँ पढाउँछ र उही उनीहरूकै आफ्ना के भन्छ घिसिपिटी कुरा पढाइ, त्यो मार्क्सवाद लेनिनवाद के के पढाए त राम्रो हुन्थ्यो नि।
होइन, पढाउँछ सुरुमा त, म पनि आफै सुन्नु न, म आफै पनि विद्यार्थी सङ्गठनबाट आएको। सुरु सुरुमा त त्यो चाहिँ नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तो पढाउँछ, होइन, सुनिरह जस्तो पनि लाग्छ।
यिनीहरूले बुझ्दो रहन्छ अनि यिनीहरूले बुझाइरहन्छ खोइ त।
सुन्नु न, होइन सुनि कहाँ, त्यो त बुझबुझा हो नि, त्यो ठ्याक्कै लागु गऱ्यो भने त आफू पनि त्यस्तै हुनुपर्छ अनि कहाँ हुन्छ त नि, सात तले घर छ, सुन्नु न, अनि सात
समाजवादी नेता भन्छ, समाजवादी नेता भन्छ, ऊ त्यहाँ सुकुम्बासी बस्ने नजिक उसकै सबभन्दा ठुलो स्कुल रहेछ।
त्यति होइन, सात तले घर छ, काठमाडौँमा घर छ,
एउटा समाजवादी नेताको पूर्व मन्त्रीको ऊ त्यहीँ सुकुम्बासी बस्ती अस्ति भत्केको बस्तीमा आलिसान तपाईँ स्कुल रहेछ।
अनि स्वप्निल वाटिका हो त,
अनि ऊ समाजवादी फेरि नाम नलिउँ न, ऊ समाजवादी फेरि ऊ समाजवादको ऊ पक्षधर, अनि समाजवादी पक्षधरले स्कुल र कलेजमा लगानी गर्न मिल्छ?
होइन नाम लिनु फरक पर्दैन, त्यो त आइसक्यो, मिडियामा आइसकेको छ, मिडियामा आइसकेको छ। त्यो भएर हिजोको दिनमा मार्क्सवाद, लेनिनवादी, फेरि पछि समाजवादी, होइन, समाजवाद ल्याउँछु भन्ने मान्छेले चाहिँ तपाईँको चाहिँ हेर्नु त घर, अनि सार्वजनिक जग्गा मिचेर कहिले समाजवाद आउँछ?
प्राइभेट स्कुल, प्राइभेट हस्पिटल
सार्वजनिक जग्गा मिचेर समाजवाद आउने भए सबैलाई सार्वजनिक जग्गा राख्नु पर्यो, सबैले मिल्न पर्यो।
होइन, मिचा छ छैन त थाहा छैन, मिचा छ छैन त थाहा छैन, तर
मिचिया छ क्या, प्राइम टेलिभिजनले धेरै अगाडि नै रिपोर्टै निकालिसकेको छ, हामीले भने होइन। अहिले अरू चाहिँ केही साथीहरूले त्यही टेलिभिजनबाट निक्लेको पत्रकारले आफ्नै चाहिँ मिडिया खोलेका छन्, उनीहरूले पटक पटक ल्याएको ल्याइछन्, हेर्नुहोस् त्यो तथ्य। त्यस कारण त सार्वजनिक जग्गा मिचेर समाजवाद आउँदैन। हिजो मार्क्सवाद लेनिनवादको चाहिँ पाठ पढाउने, अनि आफ्नो घर छ 7 तला, उसले सम्झिँदो रहेछ घरमा गएर पढाएर त आएँ, तर मेरै घर 7 तलाको छ, 2 लाखको खाटमा सुत्छु होइन, 65 इन्चको टिभी छ होइन, छोराछोरीलाई चाहिँ महँगो स्कुलमा पढाएको छु, अनि आज चाहिँ केटाकेटीलाई मजाले झुक्क्याएर आएँ भनेर घरमा गएर हाँदो रहेछ कि बिचरा, हेर्नु मक्ख परेर बुढाबुढी,
तपाईँहरूलाई समाजवाद पढाउने अनि आफू यता लगानी गर्ने
अनि लगानी गर्ने, आफू चाहिँ 2-2 वर्ष एउटा घर छोड्ने।
हो। त्यो मानेमा त गोपाल किराँती त ठिक हो नि सर। त्यो मानेमा त उनले त के भन्छ सार्वजनिक जग्गा मिचेर कलेज खोलेनन्, हस्पिटल बनाएनन्, उनले के भन्छ भ्रष्टाचार गरेर आफ्नो आलिसान बङ्गला त बनाएनन् नि, काहीँ कतै लुकाएर राखेका छन् भने देखाइदिनु। तर उनी पहिलोपटकमा इन्टरभ्यू लिन जाँदा पनि उनी एउटा लामो हल जस्तो कोठामा बस्थे, त्यही ठाउँमा उनका छरपष्ट किताबहरू देखाएको थिएँ मैले होइन। त्यस पछाडि उनी कति बेला त्यहाँ पुगेछन् मलाई त्यो थाहा पनि छैन, त्यही भएर मात्रै मैले बनाएँ हो।
यस्तो सुदन के अरे गोपाल किराँतीको सन्दर्भमा मन्त्री हुँदैमा मैले उहाँलाई चाहिँ देखेँ हो, अहिले पनि मलाई त्यो झल्को छ होइन। म त्यति बेला प्रसादीमा सर्भिस गर्थेँ होइन, त्यति बेला उहाँ त्यो आफ्नो हरियो गाडी थियो त्यति बेला उहाँको, संस्कृति पर्यटन मन्त्री हुँदाखेरि त्यो हरियो गाडी लिएर बेलुका बेलुका 2-4 पल्ट मैले त्यो देखाएको थिएँ होइन। अनि त्यति बेला उहाँको एउटा चर्चाको विषय चाहिँ 3 महिनासम्म नुहाएको भन्ने चर्चा विषय आउँथ्यो होइन। मन्त्री छु तर
त्यो त होइन होला, त्यो त उसको होला, त्यो त विष्टको कुरा गर्नुभयो होला।
होइन, गोपाल किराँतीको पनि हो, तपाईँले हेर्नु न, पहिले हेर्नु अन्तर्वार्ताहरू होइन, त्यो कुरा चाहिँ आउँथ्यो।
ए मलाई थाहा छैन, थाहा नभएको कुरा।
तर अब गाउँमा कति के छ भन्ने कुरा सबैले आफ्नो कुरा भने आउँदैनन् के।
त्यही त गाउँमा त अछाममा त ऊ केपी खनालको पनि रहेछ नि।
तपाईँ हामीले चिनेका नेताहरू पनि सुन्नु न, तपाईँ हामीले चिनेको नेताको नि यसो हुले हेर्दाखेरि यो मान्छे पनि खासै 2-4 कट्ठा जग्गा मात्र होला, केही छैन जस्तो छ बिचरा, यसो हेऱ्यो अनुहार पनि जिम ल्याएछ होइन
काठमाडौँमै दुईवटा घर छ। ल भएछ, यतै
होइन भने जस्तो लाग्छ नि, तर असली रूप देख्नुभयो नि तपाईँले।
देखेँ मैले, काठमाडौँमै छ होइन।
हो त्यो हुन्छ क्या। त्यही कारण कम्युनिस्टहरूको द्वै चरित्र हुन्छ, यिनीहरू भन्छन् एउटा गर्छन् अर्को। हेर्नु, तर हामीलाई जे भन्छन् त्यही गर्ने मान्छे चाहिए हो।
सुन्नु न अब
त्यस कारण गर्दा सत्यको पक्षमा बोल्ने हो, सबैलाई कानुन बराबर छ भन्ने हो। त्यही भएर मैले भनेँ नि त होइन, ऐलानीमा बनाएको हकमा पनि समाधान यो खोजौँ, सार्वजनिकको समाधान यसरी खोजौँ होइन, अथवा प्रति जग्गाको विषयमा यो खोजौँ। कतिपयले राजकुलोमै बनाएको छन्, ऊ त्यो भक्तपुरको घर हेर्नुहोस् त, त्यो 15 17 तले, त्यसको समस्या के रहेछ जम्मा एउटा राजकुलोलाई छुवा रहेछ होइन,
त्यसो काम नभन्नु सर, त्यो राजकुलो भने त अनि राजकुलोमा परे त मापदण्ड लागिहाल्यो नि।
त्यो रहेछ।
राजकुलोमा छोएपछि मापदण्ड लाग्दैन, अनि गरिबलाई चाहिँ अर्को मापदण्ड, धनीलाई अर्को मापदण्ड त हुनु हुँदैन नि।
त्यही भएर त रोकियो त अहिले त्यो भाटभटेनी उतापट्टि 17 तले भएर हेर्नुहोस् त, मैले त्यसको सबै कुरा बुझ्दाखेरि त पछि के रहेछ भने त राजकुलो छोएको रहेछ।
अनि त्यो राजकुलोले छोएको हो। ठिकै छ, होइन त्यो राम्रो छ। ल अब एउटा अन्तिम कुरा, सहकारी पीडित त खुसी हुने भयो नि सर। अब कहिले जेठको पहिलो सातादेखि कहिलेबाट चाहिँ अब सरकारले 46 अर्ब रुपियाँ चाहिँ तपाईँको 76,000 सहकारी पीडितहरूलाई अब पालै पालो पैसा बाँड्ने रे। अब धन्यवाद बालेन सरकार त भन्नु परेन होइन?
यो धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टी, धन्यवाद बालेन सरकार। कमसेकम उनीहरूले आफ्नो बाचा पत्र, प्रतिज्ञा पत्र, करार पत्र भनेर जे पत्र जारी गरेका थिए, 100 दिनभित्र सहकारी पीडितको पैसा हामी किस्ता किस्तामा फिर्ता गर्ने सुरुवात गर्छौँ भनेर अब कमसेकम त्यो सुरुवात हुने भयो। त्यसको लागि धन्यवाद दिउँ। अब त्यसको कार्यान्वयन जेठबाट भनिएको छ होइन। अब अहिले अध्यादेश आयो, अध्यादेशले चाहिँ अब सहकारी ठगहरूको सम्पत्ति बेचबिखन गरेर पनि असुल उपर गर्न सक्ने त्यो चाहिँ कानुन आउँदैछ। त्यो भयो भने उनीहरूको डिभोर्स भयो भनेर हाम्रो चाहिँ छुट्टा भिन्दा भएको छैन, दाजुभाइको सामूहिक अंश भनेर अथवा चाहिँ आफ्नो परिवारका अरू सदस्यको चाहिँ खातामा अथवा अरू सदस्यको नाममा नामसारी गरे पनि 10 वर्ष, 20 वर्ष, 15 वर्ष कतिको हो उनीहरूले ब्याङ्क ब्यालेन्सदेखि लिएर सबै हेर्ने रे। अब त्यो हेरिसके पछाडि कमसेकम अब सहकारी पीडितले चाहिँ राहत पाउने भए होइन, राहत पाउने सुरुवात हुने भयो, त्यो त राम्रो पक्ष हो। अर्को जुन अहिले अध्यादेश आयो नि सहकारी सम्बन्धी, यसले चाहिँ अर्को के पनि बाटो खोलेको छ भने सरकारको सञ्चित कोषबाट पनि केही राहत होइन उनीहरूलाई थपिदिने भनेको छ होइन। त्यो भए पनि राम्रै हुन्छ होइन। सहकारी ठगबाट पनि असुल उपर गर्ने, अनि अहिले तत्काललाई जस्तै चाडबाडमा अहिले 50-50 हजार मात्रै पनि सबैको हातमा पुग्यो भने होइन, अब जेठ असार साउन भदौ असोज अब त चाडबाड आउनु सुरु हुन्छ होइन, बर्खा महिनामा अझ त रोपाइँ यताउति कृषि कर्मको काम पनि सुरु हुन्छ। त्यो हुँदाखेरि जेठबाट मात्रै पनि अलिअलि मात्रै 50-50 हजारको मात्रै किस्ता सुरु भयो भने पनि कमसेकम सहकारी पीडितहरूलाई प्रेसरको औषधि खान नपर्ने स्थिति सुरु हुन्छ। सुगर, प्रेसर, थाइराइड होइन जति पनि रोग लागेको छ नि त्यहाँबाट चाहिँ उनीहरूले मुक्ति पाउँछन्। कतिपय चाहिँ मानसिक चाहिँ रोगमा चाहिँ थलिएर बसेको अवस्था छ, समस्या भएको छ, कमसेकम सुरुवात गऱ्यो भने अब चाहिँ आश पलाउँछ होइन। अनि त्यो चाहिँ हामीले अब सुरुवात कहिलेदेखि गर्छ र कसरी गर्छ त्यो हेर्नुपर्छ। त्यस पछाडि मात्रै धन्यवाद दिने। अहिले धन्यवाद दिने बेला भएको छैन।
धन्यवाद त भन्नु पऱ्यो नि, सुरु त गऱ्यो नि।
बोल्यो उनीहरूले, बोले होइन, अहिले बोले होइन, बोले ठिक छ, सञ्चित कोषबाट होइन, हो यही सञ्चित कोषबाट हो।
कहाँ 25 करोड दिइसक्यो सरकारले अनि त्यो कोषमा।
यो अध्यादेशले चाहिँ यसलाई चाहिँ राष्ट्रपतिज्यूले स्वीकृत पनि गर्नुभएको छ। राष्ट्रपतिज्यूलाई पनि धन्यवाद भन्न पर्यो। 8वटामा 8वटै अध्यादेश स्वीकृत भएको छ। कमसेकम नयाँ र ताजा जनादेशलाई उहाँले सम्मान गर्नुभएको छ। हिजो जुनसुकै पार्टीको भए पनि, जुनसुकै पार्टीको गठबन्धनले उनलाई राष्ट्रपति बनाएको भए पनि नयाँ सरकारको जनताको ताजा जनादेश अनुसार उहाँ चल्नु भएको छ, संविधान जोगाउनु भयो। अहिले यो अध्यादेश स्वीकृत गर्न पनि उहाँले चाहिँ यसो एक दुई दिन त होइन वेट एन्ड सी त गर्नुभयो, जे होस् उहाँले पास गर्नुभयो। त्यसलाई दोस्रो पटक फेरि हामीले धन्यवाद भन्नुपर्छ। सरकारले जे होस् यो सहकारी पीडितहरूको सन्दर्भमा चाहिँ आज बोलेको कुरा कार्यान्वयन गर्यो भने त्यस पछाडि हामीले थम्स अप क्या बात भन्नुपर्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।